हामी भूमिहीन अव्यवस्थित सुकुम्बासी अभियान, नेपाल सरकारले 2083 सालको वैशाख 13 गते देशभरका सुकुम्बासी बस्तीहरू, अव्यवस्थित बस्तीहरू र जहाँ भूमिहीनहरू बसेका छन्, भूमिहीन दलितहरू बसेका चाहिँ छन्, ती बस्तीहरू हटाउने निर्णय गर्यो र त्यसको सुरुवात काठमाडौँको मनोहरा र थापाथली बस्तीबाट गर्यो।
अझै पनि हामी तपाईँको चाहिँ हे मालिक मलाई काट भनेर बोल्ने कि हामी तपाईँको चाहिँ हामी खबरदारी गर्ने? हामी बोल्न पर्दैन, हामी जाग्न पर्दैन। त्यसैले म के भन्न चाहन्छु भने हिजोभन्दा 10 गुणा बढी बोल्न पर्ने आवश्यकता अहिले छ।
हाम्रो मनमा एउटा ज्वारभाटा, एउटा ठुलो विद्रोह पनि तिनीहरूले चाहिँ फलाइराखेका चाहिँ छन् र सम्झाइराखेका छन्। त्यस हुनाले ती मान्छेहरूलाई हामीले सम्झिनुपर्ने चाहिँ हुन्छ र ती चारजना जसले राज्यले डोजरको आतङ्क मचाउँदै गर्दाखेरि राज्यले हत्या गरेको चाहिँ ती चारजनाको सम्झनामा सबै आफ्नो ठाउँबाट एक मिनट उठेर उहाँहरूको सम्झनामा मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी अहिले त लाज मानौँला, हाम्रा घर फालेर बाटामा हामी रोडमा आयौँ भने त्यतिखेर हाम्रो अवस्था के हुन्छ? हामी लड्नु त लड्नु नै पर्नेछ। हामी अहिले लड्ने कि 5 वर्षपछि लड्ने भन्ने कुरा हो। अहिले लड्यौँ भने हाम्रो घर बस्ला, हाम्रो जग्गा जमिन बस्ला, हाम्रो बचेको वासस्थान बस्ला। अहिले लड्यौँ भने, अहिले तपाईँ हामी सबै एक भयौँ भने, तर हामी फालिसकेपछि लड्यौँ भने चाहिँ हामी रोडमा आएर लड्ने हो, त्यतिखेरको लडाइँको औचित्य पनि हुँदैन।
हामी छैनौँ। किनभनेदेखि आज सेना पुलिस लगाएर डोजर ल्याएर आउँछ कि भोलि आउँछ कि भन्ने त्रासमा तपाईँ हामी सबै बाँचिरहनु परेको छ। यो सन्दर्भमा मैले यहाँ के भन्न चाहन्छु भने हामी सबै अव्यवस्थित बसोबासी, सुकुम्बासी सबै यस्तो प्रकारको अवस्थाबाट अगाडि बढ्नको निम्ति हाम्रा अभियन्ताहरूलाई हामीले साथ दिनुको विकल्प छैन।
यदि अहिले बगिराखेको भागबाट छुट्याउने हो भने कुनै कुनै ठाउँ दर्ता जग्गा पनि छ। पातोखोला पुलको मुनि दर्ता जग्गा छ, पुरी ग्यारेज भएको जग्गा दर्ता हो, त्योभन्दा माथिको दाजुभाइ चोक ऐलानी छ, जीवन प्रेमी दर्ता हो, जीवन प्रेमीदेखि माथिको जग्गा ऐलानी छ। कुनै मान्छेले जो हिजो बुद्धिजीवी थियो, जो पावरवाला थियो, जो मुखिया थियो, तालुकदार थियो, उसले बगर पनि नाफ्यो, जङ्गल पनि नाफ्यो। जो गरिब थियो, जो दलित थियो, जो असहाय थियो, अशक्त थियो, जसले बोल्न सक्दैन थियो, त्यो मान्छेले आफ्नो घर पनि नाफेन। किन नाफेन भने कर तिर्नुपर्छ भन्ने नाफेन।
हाम्रो टोलबाट, हाम्रो बुद्धनगर टोल विकास संस्थाबाट हामीले के सहयोग गर्नुपर्छ हाम्रो चाहिँ यो टिमलाई हैन, जो अहिले यो बस्न दे सरकार बाँच्न दे सरकारको अभियानमा जुन अगाडि बढिरहनु भएको छ, यो टिमलाई हामी भरपुर मात्रामा बुद्धनगर टोलबाट साथ र सहयोग गर्नेछौँ र हाम्रो यो बस्तीलाई बचाउनेछौँ। कुनै पनि दलाल र तपाईँको चाहिँ पुँजीवादहरूलाई हामीले चाहिँ छोड्ने छैनौँ।
मेयर उपमेयर 97, 3जना मर्ने 100 जनाको बढी र रासोपाको 3जना दाङ जिल्लाबाट चाहिँ निर्वाचित 3जना केन्द्रीय सदस्य, सङ्घीय सदस्य, तपाईँहरू पनि कसरी सुत्नुहुनेछ? तपाईँहरू पनि तपाईँहरूको निद्रालाई कसरी हराम गर्नुपर्छ त्यो हामीलाई पनि आउँछ।
यो के देखिन्छ भन्नुहुन्छ भने दाङमा यो तुलसीपुरको मैले सबै यसको बुझ्दाखेरिमा 1992 को महाजाँचको बेलामा बिर्ता खाने बेलामा कुनै जिम्मेवारहरूको नाउँमा हुन्थ्यो र यो भइसकेपछि 2017 सालमा कल्ले बल्ल्याको पहिरो आइसकेपछि 47 बिघाको जग्गा छ यो पातो खोला। हेर्नुहोस्, 47 बिघाको पातो खोला जग्गा 26 सालमा सर्वे नापी हुने बेला राजा महेन्द्रले 26 सालको सर्वे नापी 22 सालमा ल्याए, 24 सालमा सर्वे नापी गर्दाखेरिमा यो लगत कट्टी गरिएको छ।
मैले त बार बार भन्ने गरेको छु। मैले 2 वर्ष अगाडि 3 वर्ष अगाडि बालेन चाहिँ काठमाडौँको मेयर हुँदै गर्दा उसले एउटा गरिब दुखीमाथि, एउटा मकै पोली खाने गरिबहरू, असहायहरू, अशक्तहरूमाथि गरेको व्यवहार, यो दर्दनाक उसले गरेका क्रियाकलाप देखेर यो हाम्रो वर्गको दुश्मन हो।
यो अहिले चुनाव यो गरिबको पक्षमा थिएन, जनताको पक्षमा छैन। अब बन्ने चुनाव सबैले बालेन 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 रासोपा रासोपा भनिराखेका देख्दा मलाई के लागेको थियो भने यो कुनै न कुनै डिजाइनबाट यस्तो प्रकारको भइराखेको छ र यहाँका गरिबहरूलाई, दलितहरूलाई कहीँ न कहीँ भुमरीमा पारेर एउटा भोट ब्याङ्कको उसमा उनको चाहिँ मनस्थिति खिचेर।
हामी सुकुम्बासी किन भयौँ? हामी सबै सुकुम्बासी पहिले जन्मिएको थियौँ त, हामी सुकुम्बासी होइनौँ। पहिले तिनी हामी कसैको घरमा खान दिउँ लाउन दिउँ, यो जग्गा जोत खा भन्यौँ, उसकै भरमा बस्यौँ, उसले हामीलाई जग्गा जोत्ने हामी, जग्गाको मालिक भन्ने अर्को जिम्मेदार खन्ने जोत्ने त हामीले खन्यौँ। मन्दिर बनाउँछ, मूर्ति कुट्छ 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 मूर्ति बनाउँछ, त्यो मूर्ति बनाएमा हामी आफै पूजा गर्नुमा हामी भित्र छिर्न सक्दैनौँ। त्यही।
जनता पनि भरममा हुन्छन् त त्यो भरमबाट ठुलो क्षति बेहोर्छ राज्यले। म एउटा सानो उदाहरण दिएर बाँकी चाहिँ हरिशले गर्नुहुन्छ यसको सबै समापनदेखि अलिकति पुष्टि आन्दोलनको। 2036 सालमा जनताले चाहेको प्रजातन्त्र हुँदाहुँदै त्यो घरका मान्छेहरू, त्यो घरका अगुवाहरू, त्यो बेलाका बुजुर्गहरू प्रजातन्त्रको पक्षमा हुँदाहुँदै राज्यले भरम दियो, पञ्चायतले जित्न पुग्यो।
हामी भूमिहीन अव्यवस्थित सुकुम्बासी अभियान नेपाल सरकारले 2083 सालको वैशाख 13 गते देशभरका सुकुम्बासी बस्तीहरू, अव्यवस्थित बस्तीहरू र जहाँ भूमिहीनहरू बसेका छन्, भूमिहीन दलितहरू बसेका चाहिँ छन्, ती बस्तीहरू हटाउने निर्णय गर्यो र त्यसको सुरुवात काठमाडौँको मनोहरा र थापाथली बस्तीबाट गर्यो। तपाईँ हामीलाई थाहा छ, हामीले देखेका छौँ थापाथली र मनोहरा बस्तीहरू हटाउँदै गर्दाखेरि पहिला वैकल्पिक व्यवस्थापन नगरिकन हटाउँदाखेरि त्यहाँका बसोबासीहरूको बिचल्ली भएका समाचारहरू पनि हामीले सुन्छौँ र दुईजना त्यहाँ बसोबास गरिरहेका नागरिकहरूले, तीनजना नागरिकहरूले आत्महत्या गरेको र पछि थप एकजना गरी चारजनाले आत्महत्या गरिसकेको स्थिति चाहिँ छ। र अहिले पनि त्यसभन्दा पछाडि वैशाखको 14 गते दाङ जिल्लाको जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रशासनका जिल्ला प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठक र त्यहाँ सहभागी यो दाङ जिल्लाभित्रका सबै स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरू र प्रशासकीय अधिकृतहरूलाई बोलाएर गरेको निर्णयबाट दाङ जिल्लामा बसोबास गरिराखेका भूमिहीनहरू, सुकुम्बासी बस्तीहरू र अव्यवस्थित बस्तीहरूलाई पनि हटाउने जुन प्रकारले निर्णय गर्यो र त्यो निर्णयले दाङ जिल्लाका झन्डै 86,000 भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी जनताहरू यति बेला आतङ्कित हुनुहुन्छ र उहाँहरूको मनमा एउटा डर छ, संशय छ र त्रास पैदा गरिराखेको चाहिँ छ। र हामीले वर्षौँदेखि बसिराखेका र वर्षौँको रगत र पसिनाले सिन्चिएका घरहरू कसरी बचाउने होला भन्ने चिन्तामा सायद सबै हुनुहुन्छ। र त्यो देखिसकेपछि त्यही वैशाख 14 गते बेलुकादेखि नै त्यति बेला यो अभियानको हामीले औपचारिक रूपमा सुरुवात गरेका चाहिँ थिएनौँ, औपचारिक रूपमा कुनै अभियानको टिम समिति पनि निर्माण गरेका चाहिँ थिएनौँ र यो अभियानका संयोजक हरिश गिरीले सामाजिक सञ्जाल मार्फत आह्वान गर्नुभयो, यो राज्यको निर्णय अन्यायपूर्ण चाहिँ छ, अत्याचारपूर्ण चाहिँ छ र त्यसकारण यो अभियानका यो जुन प्रकारको राज्यले सुकुम्बासी र भूमिहीनहरूमाथि अत्याचार गर्ने निर्णय गरेको छ र यो निर्णयका विरुद्ध हामी सबै भूमिहीनहरू, अव्यवस्थित सुकुम्बासी बस्तीमा बसोबास गरिरहेका नागरिकहरू र सबै जसले भत्काउनु हुँदैन भन्नेमा हुनुहुन्छ ती सबै न्यायप्रेमी नागरिकहरूले चाहिँ यसको प्रतिवाद गर्नुपर्छ र आन्दोलित हुनुपर्छ भनेर उहाँले आह्वान गर्नुभयो र त्यही दिनदेखि यो अभियानको जन्म भयो र यो अभियानले आज देशका धेरै जिल्लाहरूमा कतिपय रूपमा हाम्रै अभियानले पनि पहलमा र कतिपय जिल्लाहरूमा स्वतःस्फूर्त ढङ्गले पनि आज राज्यले गरेको त्यो अन्यायपूर्ण निर्णयका विरुद्धमा अभियानहरू सञ्चालन भइराखेका चाहिँ छन्। र पछिल्लो समय त्यो निर्णय पछाडि सर्वोच्च अदालतमा पनि हामीले पनि त्यहाँ पहल गऱ्यौँ। खास गरी हरिश गिरी हाम्रो अभियानको संयोजकको साथी पनि हुनुहुन्छ, मजिद अन्सारी, उहाँ कानुनको विद्यार्थी हो, कानुन पढिराख्नु भएको चाहिँ छ। उहाँले सर्वोच्च अदालतमा मुद्दा राखिसकिसकेपछि सर्वोच्च अदालतले कुनै पनि वैकल्पिक व्यवस्थापन बिना सुकुम्बासी बस्तीहरूमा डोजर नचलाउनु र चलाएका बस्तीहरूका नागरिकहरूको तत्काल शिक्षा स्वास्थ्यको व्यवस्थापन गर्नु, आवासको व्यवस्थापन गर्नु भनेर निर्णय गरेको चाहिँ छ। तर हामीले सुन्यौँ त्यो सर्वोच्चको अन्तिम फैसलापछि हामीलाई अपेक्षा के थियो भने सरकारले अब यो निर्णयबाट पछाडि हट्नेछ भन्ने हामीलाई अपेक्षा थियो। तर हामीले सुन्दैछौँ दाङ जिल्लामा दाङ जिल्लाको जिल्ला प्रशासन कार्यालयको नाममा रहेको जग्गाको दाबी गर्दै जिल्ला प्रशासन कार्यालय दाङले खोलीगाउँ बस्ती, झिङ्गौरा बस्तीमा हटाउने निर्णय गरेको चाहिँ छ र एवं रूपले अन्य सङ्घ संस्थाको नाममा जो दर्ता भएका चाहिँ छन् ती जग्गाहरू दर्ता भएको जग्गाहरूका बस्ती पनि हटाउने गरी उहाँहरूले तयारी गरिराख्नु भएको छ भन्ने हामीले अनौपचारिक ढङ्गले सुनेका चाहिँ छौँ। जसरी उहाँहरूले सर्वोच्च अदालतको अन्तिम आदेशलाई लत्याएर त्यसको अपव्याख्या गरेर ती बस्तीहरू हटाउने निर्णय गरिराख्नु भएको छ। त्यसपछि हाम्रो अभियान कसरी अगाडि बढाउने, यो अभियानले अब के गर्नुपर्छ, नागरिकहरूमा फैलिएको सन्तास, एउटा त्रास र आतङ्कबाट नागरिकहरूलाई न्यानो अनुभूति गराउन, हाम्रा घर बस्ला नै भन्ने अनुभूति गराउन हाम्रो अभियानको तर्फबाट के भूमिका खेल्न सक्छौँ, नागरिकहरूको अपेक्षाहरू के चाहिँ छन् र नागरिकहरूले कसरी सोचिराख्नु भएको छ सरकारका यी कुराहरूलाई भन्ने ढङ्गले आज हामीले यो टोल खास गरी वडा नम्बर 5, 6, 7, 8, 9 का टोल विकास संस्थाका प्रमुख प्रतिनिधिहरूसँग हामीले छलफल गर्नुपर्छ, उहाँहरूका सल्लाह सुझाव चाहिँ लिनुपर्छ भनेर आजको यो कार्यक्रमको आयोजना गरेका चाहिँ छौँ। र म अब धेरै लामो भूमिका नबाँधिकन आजको यो बस्न दे सरकार बाँच्न दे सरकार अन्तर्गत हामी भूमिहीन अव्यवस्थित र सुकुम्बासी अभियानका संयोजक हरिश गिरीज्यूलाई आजको यो वडा स्तरीय प्रतिनिधिमूलक वडा स्तरीय 5, 6, 7, 8, 9 वडाको वडा स्तरीय प्रतिनिधिमूलक टोल विकास संस्थाहरूको यो भेलामा को अध्यक्षता ग्रहण गरिदिनु हुन म यो अभियानका संयोजक हरिश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यूको निर्देशन अनुसार अब कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु र यो कार्यक्रममा तपाईँहरू यहाँ हामीलाई थाहा छ, मलाई थाहा छ, तपाईँहरू धेरै शिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले विभिन्न सङ्घ संस्थाको नेतृत्व गरिराख्नु भएको चाहिँ छ र हामीसँग समयको पाबन्दी चाहिँ छ। त्यो कारणले हामीले टोल विकास संस्थाका प्रतिनिधिज्यूहरूलाई र केही सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई हामीले अतिथि आसन गराउने चाहिँ छौँ र त्यसमा कोही छुट्नुभयो, त्यस्तो शिष्ट विशिष्ट व्यक्तित्व छुट्नुभयो भने त्यसलाई तपाईँहरूले ठुलो रूपमा लिनुहुने चाहिँ छैन र कार्यक्रमको त्यसलाई चाहिँ सामान्य रूपमा लिनुहुनेछ भन्ने विषय राख्दै म अतिथि आसन को प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन म हाम्रो यो अभियानका सल्लाहकार विकास ओलीज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अभियानका सल्लाहकार शेरबहादुर दमाईलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभियानका सल्लाहकार गणेश ओलीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अभियानका सदस्य प्रेरणा परियारज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अभियानका सदस्य सङ्गीता गिरीज्यूलाई पनि अनुरोध गर्दछु। स्वर्गद्वारी टोलका अध्यक्ष एवं अभियानका सदस्य पूर्ण राहुलज्यूलाई पनि म अनुरोध गर्दछु। अभियानका सदस्य नरेश कार्कीज्यूलाई पनि म अनुरोध गर्दछु। अभियानका सदस्य लीलामणि ओलीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यो अभियानका सदस्य एवं सामाजिक अभियन्ता सर्जन परियारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं सामाजिक अभियन्ता हुनुहुन्छ केशव ओलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सावित्रा विक महिला नेत्री एवं बबी गाउँपालिकाका पूर्व उपाध्यक्षज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गीत नगर टोलका अध्यक्ष एवं दलित अधिकार कर्मी छवि परियारज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धनगर टोलका अध्यक्ष पहलसिंह बुढाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी जनमुखी टोलका दोरबहादुर थापाज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी सरस्वती टोलका अध्यक्ष ईश्वरी प्रसाद खड्काज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी विशालनगर टोलका सचिव केशव चन्दज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी उद्योग व्यापार महासङ्घका नगर अध्यक्ष तुलसीपुर नगर अध्यक्ष वेद प्रसाद ओलीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी अम्बिकाश्री टोलका सचिव निमप्रसाद तकमेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी ज्योतिनगर टोलका अध्यक्ष हस्तबहादुर केसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा टोलका प्रतिनिधि प्रदीप खड्काज्यूलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी भगवती टोलका सचिव ल्वाम सार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी पशुपति टोलका अध्यक्ष विनोद कुमार शर्माज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी शिवशक्ति टोल थर्पु डाँडाका गमला परियारज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी शक्तिशाली टोलका कोषाध्यक्ष हुनुहुन्छ अमृता ओलीज्यूलाई, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी गौरीशङ्कर टोलका प्रतिनिधि प्रेम नेपालीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी शिव पशुपति टोलका जमबहादुर मल्लज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी शिवज्योति टोलका अध्यक्ष भीमबहादुर ओलीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी जनज्योति टोलका अध्यक्ष पिताम्बर केसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण टोलका अध्यक्ष शारदा विकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी सम्झना टोलका सदस्य हुनुहुन्छ लीलाधर बस्यालज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी बेलुवा टोलका कोषाध्यक्ष देवराज उपाध्यायज्यूलाई पनि अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। मैले अतिथि आसनको क्रमलाई यहीँ रोक्दै मैले सञ्चालनको सुरुवातमा पनि भने तपाईँहरू सबै यहाँ सहभागी हुनुभएका विभिन्न सङ्घ संस्थामा तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ, नेतृत्व गरिराख्नु भएको चाहिँ छ। सबैलाई अतिथि आसन गराउँदाखेरि हामीसँग समयको अभाव छ, हामीले कार्यक्रमलाई समयमै सक्नु चाहिँ छ। तपाईँ हाम्रा अन्य कामकाजहरू पनि चाहिँ छन्, त्यसो हुनाले तपाईँहरूले त्यसलाई अन्यथा मान्नुहुने छैन भन्ने विषय म फेरि पनि दोहोऱ्याउन चाहिँ चाहन्छु। र हामीले खास गरी यो भेलालाई, यो जमघटलाई हामीले कसरी सोचेका चाहिँ छौँ भने हामीले धेरै लामो लम्बेतान हामीले कार्यक्रम बनाउने चाहिँ छैनौँ। प्रतिनिधिमूलक ढङ्गले तपाईँहरू टोलबाट सहभागी हुनुभएका तपाईँहरूले सहभागीहरूले चाहिँ त्यो प्रतिनिधिमूलक ढङ्गले 2 देखि 3 मिनटको बिचमा तपाईँहरूले विषयवस्तु राखिसक्नुहुने चाहिँ छ। समयलाई तपाईँहरूले बुझ्नुहुने चाहिँ छ, समयको महत्त्वलाई तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले कसरी अगाडि जान सक्छौँ, मैले अगाडि पनि भने तपाईँहरूसँग, सरकारले अव्यवस्थित सुकुम्बासी र भूमिहीन बस्तीहरूमा डोजर चलाएर जुन प्रकारको सन्तास एउटा आतङ्क पैदा गरिराखेको चाहिँ छ र पछिल्लो पटक फेरि सर्वोच्चले एक प्रकार एउटा अन्तरिम आदेश जारी गरेको छ। त्यो अन्तिम फैसला त होइन, अन्तरिम आदेश जारी गरेको चाहिँ छ। त्यसपछि नागरिकहरूमा केही ढुक्कता जस्तो चाहिँ देखिन्थ्यो, सर्वोच्चले चाहिँ गरे है भन्ने, तर फेरि सर्वोच्चको आदेश पछाडि पनि ती चाहिँ सङ्घ संस्थाको नाममा बसेकाहरूको हकमा चाहिँ होइन भन्ने ढङ्गले जसरी केही बस्तीहरूलाई चाहिँ फेरि उठाउन खोजिराखेको छ, त्यसलाई कसरी तपाईँहरूले लिइराख्नु भएको चाहिँ छ? र खास गरी एउटा चाहिँ तपाईँ हामीलाई विभाजित गर्न खोजेको चाहिँ के छ भन्नुहुन्छ भने दुई तिनवटा कुराले तपाईँ हामीलाई विभाजित गरेर चाहिँ अगाडि बढ्न खोज्छ। तपाईँहरूले देख्नुहुन्छ होला, खास गरी तपाईँहरूले सामाजिक सञ्जालतिर चाहिँ हेर्नुभयो भने यो अभियानमा र यो आन्दोलनमा सहभागीहरूलाई एउटा चाहिँ यी सुकुम्बासी होइनन्, यी हुकुमबासी हुन् भनेर एउटा प्रहार चाहिँ त्यहाँ गरेर त्यो अरू चाहिँ अलि चाहिँ सुकुम्बासीहरू भनेका त त्यो चाहिँ च्यातिएका लुगा लाउनेहरू, राम्रा नलाउनेहरू पो हुन्छन् भन्ने भाष्य निर्माण गर्ने र जस्तो तपाईँहरूले देख्नुभयो भने यहाँ सबै हामीले देखिराखेका छौँ। सायद हामी अगाडि अभियानको संयोजक हुनुहुन्छ, हामी सदस्यहरू चाहिँ छौँ। हाम्रो उमेर समूहबाट तपाईँहरू मापन गर्दाखेरि तपाईँहरू सायद सबै बुवाहरू, आमाहरू, अन्टीहरूको उमेरको चाहिँ हुनुहुन्छ। तपाईँका छोराछोरी यहाँ आन्दोलनमा किन सहभागी हुन मानिराख्नु भएको चाहिँ छैन भने ओहो सामाजिक सञ्जालमा कोही सुकुम्बासी भने त्यो त सुकुम्बासीमा बस्छ भनेर अपमान पो गर्ने हुन् कि लाज हुने हो कि भन्ने डर पनि चाहिँ छ कि। तर यो प्रकारले चाहिँ के भइराखेको छ भने एउटा चाहिँ विभाजित गर्न उनीहरूले खोजिराखेका चाहिँ छन् र दोस्रो के गर्न खोजिराखेका चाहिँ छन् भने उनीहरूले चाहिँ अव्यवस्थितलाई छुट्टै हो, अव्यवस्थितको त अहिले फाल्दैन भनिराखेका चाहिँ छन्। अहिले चाहिँ अर्को त त्यो संस्थाको नाममा भएकाहरूलाई मात्रै फाल्ने हो भनेका चाहिँ छन्, अथवा गुठीको नाममा भएकालाई अहिले तत्काल होइन भनेर यो प्रकारले जोसँग आफ्नो नाममा लाल पूर्जा चाहिँ छैन, आफ्नो नाममा जमिन छैन, ती मान्छेहरूलाई कित्ताबन्दी गर्ने, विभाजित गर्ने र उनीहरूको आन्दोलनलाई कमजोर पारेर एक्लै एक्लै बनाएर। अस्ति एकजना दाइले कथा हाल्नु भएको थियो कि एउटाको बाहुनको घरको चाहिँ एउटा चाहिँ त्यहाँ जमिनदारको उसमा चाहिँ फल चोर्देपछि फलानो फलानोले त बाहुनले त के चोर्लास्, तैँले त के चोर्लास् भन्दै सबैलाई पालै पालो पिटेको कथा चाहिँ सुनाउनु भएको थियो। मलाई त्यो गजब लाग्यो कि त्यस्तै प्रकारले अहिले चाहिँ के गरिराखेको चाहिँ छ भने सरकार र सरकार समर्थित केही मान्छेहरूले सामाजिक सञ्जालद्वारा चाहिँ उनीहरूले त्यो अभियान चलाइराखेका चाहिँ छन्। त्यो सन्दर्भमा हामी कसरी अगाडि बढ्ने भन्नेमा तपाईँ हामीले छलफल गर्नुपर्नेछ। हामीले धेरै लामो बनाउने चाहिँ छैनौँ। त्यो यो विषयमा केन्द्रित भएर तपाईँहरूले धारणा चाहिँ राख्नुहोला, कसरी अगाडि बढ्ने भन्ने विषयमा। म लामो विषय नगरिकन आजको यो कार्यक्रममा चाहिँ स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन र आफ्नो केही विषयवस्तु राखिदिनु हुन समयको पाबन्दीलाई बुझिदिएर सर्जन परियारज्यूलाई चाहिँ यो अभियानका सदस्य पनि हुनुहुन्छ र सामाजिक अभियन्ताको रूपमा पनि उहाँले कामकाज गरिराख्नु भएको छ। म सर्जन परियारजीलाई अनुरोध गर्दछु।
धन्यवाद। म सर्जन परियार, विशेष गरी हरिशजीलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने आवश्यकता छ। दाङबाट देशैभरिका सुकुम्बासीलाई जगाउने आन्दोलनको पहलकर्ताको रूपमा हामीले उहाँलाई बुझ्नुपर्छ र यो आन्दोलन अझ हामीले सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र सबै उपस्थित आदरणीय जनसमुदायहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। आज बालेन सरकारले जसरी हामीलाई कमजोर बनाएर, हामी सुकुम्बासी अव्यवस्थित बसोबासीलाई कमजोर बनाएर हामीलाई यो देशमा अल्पसङ्ख्यक जनताको जसरी बिहेभियर गरेर हामीलाई किनारा लाउने जुन किसिमको प्रयत्न गर्न खोज्दैछ, त्यसका विरुद्धमा हामीले आन्दोलन गर्दै गर्दाखेरि अहिले बिचमा आएर अलिक कमजोर भएको हो कि, हामी अहिले सेलाएको हौँ कि, हामी पनि लम्पसार पर्न खोजिरहेको हौँ भन्ने चिन्ता हामीलाई छ। हामीलाई हिजो जसरी आन्दोलन अगाडि बढ्थ्यो, हिजो हामीले आह्वान गर्दाखेरि हजारौँ मान्छे सडकमा आउन खोज्दाखेरि आज तपाईँको चाहिँ होइन मेरो घर हान्दैन, म त सुकुम्बासी होइन, वा म त सुकुम्बासीमा पर्दैन, वा तपाईँ मलाई डर छ मेरो फल्लो ठाउँमा अलिकति 2 कट्ठा जग्गा छ मेरो त्यो पनि जान्छ कि, जुन किसिमले हामीलाई हामीभित्रको मानसिक रूपमा हामीलाई प्रहार गर्न खोजिरहेका छन् त्यसको विरुद्धमा हामी एक हुनुको विकल्प छैन। मलाई एकजना बुवाले, मैले धेरै ठाउँ भन्नु छु, एकजना बुवाले मलाई भन्नुभयो, यो तपाईँहरू बोलेर के पाउनुहुन्छ? तपाईँहरू यो कराएर के पाउनुहुन्छ? गोर्खोलाको एउटा कार्यक्रममा मैले बुवालाई सोधेँ, तपाईँले दसैँमा खसी काट्नुहुन्छ? बुवाले भन्नुभयो काट्छु। यदि त्यो दसैँमा खसी काट्दै गर्दाखेरि त्यो खसीले मेरो मालिक मलाई नकाट्नुहोस्, मलाई काट्नुभयो भने तपाईँका छोराछोरीलाई पनि कसैले यसै गरी काटुन् भनेर त्यो खसीले श्राप त्यो मालिकलाई भने तपाईँले त्यो खसीलाई काट्नुहुन्छ? बुवाले काट्दैन भन्नुभयो। किन काट्नुहुन्न भनेपछि त्यो खसी बोलेर काट्नुहुन्न। त्यसरी आज हामी काटिने अवस्था छौँ। आज हाम्रो घाँटीमा तपाईँको दसैँमा खसी काटेका जस्तै अब हामीले त्यो बालेन सरकारको समृद्धिको नाममा हामी बलि चढ्ने अवस्थामा पुगेका छौँ। अब अझै पनि हामी तपाईँको चाहिँ हे मालिक मलाई काट भनेर बोल्ने कि हामी तपाईँको चाहिँ हामी खबरदारी गर्ने? हामी बोल्न पर्दैन, हामी जाग्न पर्दैन। त्यसैले म के भन्न चाहन्छु भने हिजोभन्दा 10 गुणा बढी बोल्न पर्ने आवश्यकता अहिले छ। अब घोराइमा हामी यसै गरी चुप लागि पनि घोराइको बस्ती आन्छ, विश्वविद्यालयको बस्ती आन्छ, जनता क्याम्पसको बस्ती आन्छ, त्यस पछाडि पातोखोलाको बस्ती आन्छ, हामीलाई बस्ती आन्छ। हेर्नुहोस्, यो सरकारमा हामी जस्ता सुकुम्बासी मरे पनि कुहिए पनि यो सरकारलाई कुनै मतलब छैन, किनकि हामीलाई यसले समाजको फोहोरको रूपमा अगाडि सार्छ। एकजना एउटा प्रतिष्ठित नेताले भन्नुभयो चाहिन्छ यस्ता तपाईँको चाहिँ हामी जस्ता मान्छे पनि चाहिन्छ, कर्मचारी हामी जस्ता तपाईँको चाहिँ तल्लो स्तरमा काम गर्ने मान्छे पनि चाहिन्छ भनेर हामीलाई डम्पिङ साइट बनाउन खोजिरहेको छ सरकारले। त्यसैले यसको विरुद्धमा हामी उठ्नुको, बोल्नुको, जाग्नुको विकल्प छैन भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म एउटा तुलसीपुर बनाऊ अभियानको अभियन्ताको संयोजक पनि हो। म वीरेन्द्र चोकमा एयरपोर्ट चाहियो भन्दाखेरि एकजनाले सुकुम्बासीलाई पनि एयरपोर्ट चाहिन्छ, तपाईँ सुकुम्बासीको नेता होइन र भन्नुभयो। हे भगवान्, मलाई काठमाडौँ जान पर्यो, म इमर्जेन्सी पर्यो, मलाई बिरामी पर्यो भने म काठमाडौँमा जान नपाउने, सुकुम्बासी प्लेन चढ्न नपाउने, आज सुकुम्बासीलाई किन एयरपोर्ट चाहियो भन्ने हिसाबले सुकुम्बासीलाई किन तपाईँको चाहिँ आन्दोलन गर्न पर्यो, सुकुम्बासीलाई किन बाइक चढ्न पर्यो, सुकुम्बासीलाई किन महँगो स्कुल पढ्न पर्यो भन्ने किसिमको भाष्य यो देशका जनताले, यो देशको राज्यले, यो देशको सरकारले गर्न खोजिरहेको छ। त्यसैले हामीले चिन्न जरुरी छ। आज नेपालको इतिहास हेर्नुभयो भने पछाडि चाहे घन्टी होस्, चाहे एमाले होस्, चाहे माओवादी, चाहे काङ्ग्रेस, यी जहिले पनि तपाईँको समाजमा शोषक सामन्तीले हामीलाई राज गरेका छन्। आज तपाईँको चाहिँ आज कमल सुवेदीका कुरा गर्नुहोस्, आज विपिन आचार्यका कुरा गर्नुहोस्, आज तिनीहरू हिजोका तपाईँको जमिनदारका छोराछोरी हुन्। तिनीहरू स्कुल पढ्दै जाँदाखेरि हाम्रा बुवाहरू पढ्न जान भएन, हाम्रा बुवाहरू तपाईँको चाहिँ कसैका लुगा सिलाउन जानुभयो, कसैका तपाईँको चाहिँ खेतालो बन्न जानुभयो, कसैको खेतमा काम गर्न जानुभयो, कसैको तपाईँको चाहिँ कमैया बस्न जानुभयो। तर तिनीहरू पढे, तर तिनीहरू पनि जमिनदार भए। तिनीहरूले हामीलाई झुक्काए, हाम्रा साथीहरू भोट हाले, फेरि पनि झुकाउने, फेरि पनि 15-15 हजार। तपाईँले आधिकारिक रूपमा सरकारले 15,000 रुपियाँ दिएको कोही पाउनु भएको छ? कोही खुलासा छ? देला, तर कोही खुलासा छैन। को नेताले भन्यो रे भनेर अमूर्तको तपाईँको चाहिँ फेसबुकको ग्रुपमा 15,000, 15,000ले पुग्छ? तपाईँको 30 लाख 40 लाखको घर तपाईँको चाहिँ डोजरले हान्दाखेरि तपाईँको 5 महिनाको लागि 15,000ले तपाईँलाई पुग्छ? आज कस्तो किसिमको तपाईँको चाहिँ संस्कार हामीले सिक्दैछौँ भन्ने कुरा पनि हो। त्यसैले यो सरकारको विरुद्धमा योभन्दा पनि सशक्त रूपमा अगाडि बढ्नुको विकल्प छैन। आज हिजो छाती छाप थाप्छु भन्नेहरू आज कहाँ छन्? यो प्रश्न हामीले गर्न जरुरी छ। त्यसैले हामीलाई झुक्काएर, हामीलाई तपाईँको चाहिँ बाँडेर शासन गर्न खोज्ने जुन किसिमको प्रविधि हाबी भइरहेको छ, यसको विरुद्धमा आवाज उठाउनको आवश्यकता छ। म तपाईँहरूलाई भन्छु, एउटा बोइलर खोलबाट एउटा बोइलर निस्किँदाखेरि अर्को बोइलरले मेरो पालो हान्न भन्छ अरे, फेरि अर्को बोइलर काट मालिकले निकाल्छ, फेरि काट्छ, मेरो पालो हान्न भन्छ, अन्तिममा खोर तपाईँको रित्तिन्छ। त्यसैले जुन किसिमले सरकार अगाडि बढ्न खोजिरहेको छ, हामीलाई उठिबास लगाएर हामीलाई यो देशबाट अनागरिक बनाउने अभियानमा सरकार अगाडि बढ्दैछ, यसको विरुद्धमा हामी एक भएर आन्दोलन गर्नुको विकल्प छैन भन्दै म सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई स्वागत गर्दै हाम्रो कार्यक्रम अझ सशक्त रूपमा अगाडि जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
तपाईँलाई थाहा चाहिँ छ, सुकुम्बासी बस्तीहरूमा डोजर चलाइसकेपछि त्यो पीडा सहन नसकेर चारजना नागरिकहरूले आत्महत्या गर्नुभएको चाहिँ छ र त्यसलाई हामीले आत्महत्याको रूपमा भन्दा पनि राज्यले गरेको हत्याको रूपमा बुझ्नुपर्छ। राज्यले बिना कुनै वैकल्पिक व्यवस्थापन जसरी नागरिकहरूका घरहरू भत्काइदियो, ती घरहरू भत्किएका चाहिँ थिएनन्, मान्छेका सपनाहरू, मान्छेका स्मृतिहरू भत्किएका चाहिँ थिए। हाम्रो अभियानको संयोजकले बेला बेला भन्ने गर्नुहुन्छ, घरहरू इट्टा र बालुवाको थुप्रो मात्रै होइनन्, घरहरू मान्छेका यादहरूका थुप्रो पनि हुन्, मान्छेका स्मृतिहरूका थुप्रो पनि हुन् र ती घरहरू जीवनभरको रगत र पसिनाले सिन्चिएका सुन्दर फुलहरू पनि हुन्। त्यसो भएको हुनाले ती घरहरू भत्किँदाखेरि त्यो पीडालाई सहन नसकेर विवश भएर जसरी आत्महत्या गर्न पुग्नुभयो, यो राज्यले गरेको हत्या हो र ती मान्छेहरूलाई हामीले सम्झिनुपर्छ। किनभने ती मान्छेहरूको बलिदानले पनि, ती मान्छेहरूले बगाएको जसरी उनीहरूले आत्महत्या गरेका चाहिँ छन्, तिनले आन्दोलनमा एउटा ऊर्जा पनि थपेका छन् र हाम्रो मनमा एउटा ज्वारभाटा, एउटा ठुलो विद्रोह पनि तिनीहरूले चाहिँ फलाइराखेका चाहिँ छन् र सम्झाइराखेका छन्। त्यस हुनाले ती मान्छेहरूलाई हामीले सम्झिनुपर्ने चाहिँ हुन्छ र ती चारजना जसले राज्यले डोजरको आतङ्क मचाउँदै गर्दाखेरि राज्यले हत्या गरेको चाहिँ ती चारजनाको सम्झनामा सबै आफ्नो ठाउँबाट एक मिनट उठेर उहाँहरूको सम्झनामा मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब हामी सरस्वती कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। तपाईँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, समयको महत्त्वलाई तपाईँहरूले बुझिदिनु हुने चाहिँ छ र तपाईँहरूले विषयहरू असाध्यै छोटोमा राख्नुपर्ने चाहिँ छ र 2 मिनटको हामीले समय तोकेका चाहिँ छौँ। विषय राखिदिनु हुन म बेलुवा टोलका कोषाध्यक्ष देवराज उपाध्यायज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद संयोजकज्यू। बस्ने देश सरकार बाँच्ने देश सरकार भन्ने यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो बेलुवा टोल विकास संस्था कोषाध्यक्षको तर्फबाट यहाँहरू सबैलाई नमस्कार छ। हामी यहाँ जुट्नुको तात्पर्य हजुर हामी सबैलाई थाहा छ, अहिलेको सरकारले हामी वर्षौँ 18औँ 20औँ 22औँ वर्षदेखि बसेका घरहरू भत्काउने कार्यक्रम भइरहेको तपाईँ हामी सबैलाई थाहा छ। यसमा बेलुवा टोल विकास संस्थाले यो कार्यक्रमबाट के भन्न चाहन्छ भने जुनसुकै ठाउँमा पनि त्यहाँको बस्तीलाई जुटाउनको लागि बेलुवा टोल विकास संस्था एकबद्धता भएर यहाँहरूको साथमा छ भन्ने सन्देश दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। त्यसै गरी सम्झना टोल विकास संस्थाका सदस्य लीलाधर बस्यालज्यू, त्यसरी शारदा विक तयारी अवस्थामा रहिदिनु होला है, अलि अगाडि आइदिनु होला। शिवज्योति टोलका अध्यक्ष भीमबहादुर ओलीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यस सभाका सभा अध्यक्षज्यू र सबै यहाँ उपस्थित हुनुभएका आआफ्ना पीडामा बाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो बस्ने देश सरकार बाँच्ने देश सरकारको कार्यक्रममा हामी सबै यहाँ उपस्थित भएका छौँ। हामीलाई राज्यमा विभिन्न ठाउँमा चाहिँ अहिलेसम्म भएको गतिविधि देशमा भइरहेको छ, त्यो हामी माझ पनि नहोला भन्न सकिन्न। हामीलाई केही पनि हुँदैन। हामी शुद्ध ऐलानीमा छौँ, हामी दर्ता जग्गाको सेरोफेरोमा छौँ भनेर हामी ढुक्क भएर बस्ने अवस्था पनि छैन। राज्यले चाहेको खण्डमा हामीलाई पनि ततर बितर पार्न भन्न सकिँदैन। त्यसको लागि हामी पनि, म शिवज्योति टोलको टोल विकास संस्थाको अध्यक्षको हैसियतको तर्फबाट हाम्रा सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई परिआएको खण्डमा उपस्थित सबैलाई गराउनेछु भन्दै एकबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। गौरीशङ्कर टोलको प्रेम नेपाली चाहिँ तयारी अवस्थामा रहिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति महोदय र यहाँ उपस्थित बस्न देश सरकार बाँच्न देश सरकार आयोजक हामी भूमिहीन अव्यवस्थित सुकुम्बासी अभियानका सम्पूर्ण हामी उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब यतिखेरको जुन अवस्था सबैले नै मोबाइलमा हेरेर बुझ्नु भएको छ, देख्नु भएको छ, सबैले सुन्नु भएको कुरो हो। यसमा हामी पनि साह्रै नै दुखी नै भइरहेछौँ। हामी पनि 20औँ 30औँ वर्ष अगाडिबाट अहिले नि जग्गा भनेर बसिरहेको छ, घर बनाएर बसेको छ। ती घरहरू अब बाहिर फालेको देख्दा हाम्रो पनि त्यसमै पर्छ कि भन्ने जस्तो पनि देखिन्छ। त्यसमा हामी सबैजना, सबै टोलवासीहरू, सबै हाम्रो यो दाङवासीहरू, हाम्रो देशवासी, सुकुम्बासी तथा अव्यवस्थित सबै एकजुट हुनुपर्छ भन्ने मेरो भनाइ छ र हामी हुनु पनि पर्छ। यसको लागि समाधानको बाटो हामीले कसरी गर्नुपर्छ, कसरी हुन्छ, हामी समाधानतिर पनि लाग्नु पर्यो र हामीलाई सकेभन्दा बाहिर अरू ठाउँमा भए जस्तै उठिबास नहोस्। हामीले जतिसम्म यो 30 वर्ष काटे बसिरहेको घरबास भित्किन लाग्यो भने हाम्रो पनि अवस्था कस्तो अवस्थामा होला, हामी कसरी बसौँला, कहाँ बसौँला भन्ने हामीलाई पनि त्यही लागिरहेको छ। त्यसमा अब सरकारले पनि केही मध्यनजर गरेर यो अब जो पहिला गरिरहेको कामहरू पनि बिचमा रोकिदिनु पर्ला अथवा त्यो त्यही ढङ्गले चल्ला अथवा के गर्छ, अब त्यो हामी सबै सुकुम्बासी अव्यवस्थितहरूले एउटा मध्यनजर गरेर अब त्यसतिर अलिकति ध्यान दिएर सरकारलाई पनि केही सुझावहरू दिएर हुन्छ अथवा हामी जनताहरूले केही अवस्थाहरूमा अलि कडा दिएर हुन्छ, के गरेर हुन्छ, हामी त्यसमा लाग्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, जय नेपाल।
धन्यवाद। हस्तबहादुर केसी, ज्योतिनगर टोलका अध्यक्ष।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी आजको यस बस्न दे सरकार बाँच्न दे सरकार कार्यक्रमका अध्यक्ष महोदय अनि यहाँ आजको यस छलफल कार्यक्रममा उपस्थित विभिन्न टोल विकास संस्थाबाट टोल विकास संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका टोलका प्रतिनिधि अध्यक्ष, सचिव लगायत टोलका प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित अन्य हाम्रो यस बस्न दे सरकार बाँच्न दे सरकारसँग सम्बन्धित अन्य उपस्थित महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ज्योतिनगर टोलको अध्यक्ष हस्तबहादुर केसीको तर्फबाट सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। हामी आज आफ्नो कामको व्यस्तताले पनि आफ्नो सबै काम एकातिर राखेर हामी के हुने कसरी जाने भन्ने छलफलमा छौँ। सबै आफ्ना आफ्ना कामलाई माया मारेर पनि हामी यसरी जम्मा भइरहेका छौँ। यो एक दिनको होइन, हाम्रो यो आज कार्यक्रमका संयोजक हरिश गिरी जुन दिनदेखि चाहिँ सरकारले यो घोषणा गर्यो अव्यवस्थित काठमाडौँमा चाहिँ डोजर लगाउने सुरु गर्यो अनि दाङको सिडिओले दाङका सबै पालिका प्रमुखहरूलाई बोलाएर जुन किसिमका निर्णय गर्यो त्यसै दिनदेखि चाहिँ उहाँ खटिराख्नु भएको छ। तपाईँ हाम्रो घर, तपाईँ हाम्रो बस्ती बचाउनलाई उहाँ मात्रै खटेर हुँदैन, उहाँ खट्दै गर्दा हामीले पनि साथ दिन जरुरी छ। त्यसमा उहाँले आह्वान गरेको पहिलो दिनकै कार्यक्रममा हामी चाहिँ धेरै मान्छे उतारेका थियौँ। हामी वीरेन्द्र चोकमै धेरै मान्छेहरू उतारेर हामी कार्यक्रमलाई एक किसिमले सफल बनाएका थियौँ र एकजनाले मात्रै बोलेर एकजनाले मात्रै चाहिँ अगाडि नेतृत्व गरेर हाम्रा घरबार, हाम्रा बस्तीहरू अनि हाम्रा उहरू बस्लान् भन्ने सम्भावना छैन। त्यसैले तपाईँ हाम्रो सबैको मुद्दा एउटै हो। हामीलाई कसैलाई चाहिँ लाज मान्न पर्ने, डर मान्न पर्ने अवस्था छैन। हामी अहिले त लाज मानौँला, हाम्रा घर फालेर बाटामा हामी रोडमा आयौँ भने त्यतिखेर हाम्रो अवस्था के हुन्छ? हामी लड्नु त लड्नु नै पर्नेछ। हामी अहिले लड्ने कि 5 वर्षपछि लड्ने भन्ने कुरा हो। अहिले लड्यौँ भने हाम्रो घर बस्ला, हाम्रो जग्गा जमिन बस्ला, हाम्रो बचेको वासस्थान बस्ला। अहिले लड्यौँ भने, अहिले तपाईँ हामी सबै एक भयौँ भने, तर हामी फालिसकेपछि लड्यौँ भने चाहिँ हामी रोडमा आएर लड्ने हो, त्यतिखेरको लडाइँको औचित्य पनि हुँदैन। हामी चाहिँ अन्य किसिमले, नराम्रो किसिमले हाम्रा नजायज मागहरू पनि छन्। वर्षौँदेखि हामी बसेका छौँ, वर्षौँदेखि हामी त्यही ठाउँमा बसेका छौँ। त्यही ठाउँमा बसेकोलाई व्यवस्थित गर सरकार भनेको यो सरकारलाई पनि हामीले कुनै आशा र भरोसा मानेर हामीलाई चाहिँ अब पुराना पार्टीहरूले हामीलाई पूर्जा दिएनन्, झुलाए। यो नयाँ सरकारले, नयाँ पार्टीले चाहिँ हामीलाई पूर्जा देला, हामीलाई व्यवस्थित गर्ला, रोजगारीको ग्यारेन्टी गर्ला, देशलाई समृद्धि गराउला भनेर चाहिँ हामीले उसलाई जिताएर पठाएको। तर उसको पहिलो अभियान, उसको पहिलो कार्यक्रम के हो भने चाहिँ तपाईँ हामी बसेको बस्ती उजाड गरिदिने, तपाईँ हामीलाई रोडमा ल्याइदिने अनि गरिब दुखीलाई नै पहिलो प्राथमिकता, पहिलो टार्गेटमा पार्यो भने अनि यो सरकारले चाहिँ तपाईँ हामीलाई कसरी चाहिँ तपाईँ हामीलाई बस्न दियो, कसरी चाहिँ गरी खान दियो? सबै हामी जाग्न, सबै हामी उठ्न जरुरी छ। हामीलाई के लगाइन्छ भने हुकुमबासीको ट्याग लगाइन्छ। यो हामीलाई विभाजन, सुकुम्बासी हुकुमबासी ऐलानी गरेर चाहिँ विभाजनको ट्याग लगाउनु। हुकुमबासी हामी कसरी हुन्छौँ? हामीले दिनभरि बिहानबाट साँझसम्म हामीले मेहनत गरेनौँ, काम गरेनौँ भने साँझको हाम्रो छाक टर्दैन धेरैको। अनि हामी सुकुम्बासी हुकुमबासी भयौँ। हामीले हाम्रा घरमा चाहिँ दुई चारजना नोकरहरू राखेका छौँ, तपाईँ हाम्रा घरमा गाडी घोडाहरू छन्, हाम्रा कल कारखाना उद्योगहरू छन्, कसरी हामी हुकुमबासी भयौँ? अहिले हामी के डराइरहेका छौँ भने चाहिँ मेरो त 2 कट्ठा जग्गा गाउँमा छ, मलाई मिडियामा कसैले देख्यो भने चाहिँ यो सुकुम्बासीको ट्याग, अरे हुकुमबासीको ट्याग लाउँछ, सुकुम्बासी पर्ने छ भन्ने डर छ मान्छेहरूलाई। किन डर मान्नुहुन्छ? आफ्नो वासस्थान बचाउनलाई एउटा चराले त आफ्नो गुड बचाउनलाई चाहिँ चरा त लड्छ भने हामी मान्छे हौँ, हामीले आफ्नो अधिकार खोजिरहेका छौँ। हाम्रो वासस्थान बचाउन सक्दैनौँ, हामी आफ्नो घरै बचाउन सकेनौँ भनेपछि हाम्रो परिवार, हाम्रो श्रीमती होला, छोराछोरी होलान्, आफ्नो बुढा बाबुआमा होलान्, तिनलाई हामीले कसरी रक्षा गर्न सक्छौँ? त्यही भएर कोही पनि नडराएर सबै साथमा साथ सबैको एक हात भएर सबै चाहिँ हाम्रो यो कार्यक्रममा, सबै हाम्रा यस्ता चाहिँ सङ्घर्षका कार्यक्रममा हामी आन्दोलनमा जानुपर्छ कि के गरेर हुन्छ? यो सरकारलाई हामी झुकाउनै पर्ने हुन्छ। हिजोको दिनमा नबोलेको भए काठमाडौँ बस्ती सफा गरिरहेको थियो, देशभरि फेरि आन्दोलनको एक किसिमको रागो बल्यो। हेर्नुहोस्, विभिन्न ठाउँबाट चाहिँ विरोधका र्यालीहरू आउन सुरु गरे अनि राज्य ब्याक हटेर उसले के गर्यो भने चाहिँ अब डोजर लाग्दैन भन्ने गरायो, एकातिर मोड्यो। आखिर सरकार पनि पछि त हट्दो रहेछ। नियम कानुनहरू भन्छ, कुन नियमहरू हुन्छन्? सबै संविधानका सबै संशोधन गर्न, नियमहरू संशोधन गर्न मिल्ने, हामी बस्ने घरहरू चाहिँ बस्न दिनुपर्छ, यिनलाई पूर्जा दिनुपर्छ भन्ने चाहिँ नियमहरू गराउन मिल्दैन र राज्यले त्यो पनि त गराउन मिल्छ नि। हरेक किसिमका नियम चेन्ज गर्ने राज्यले अनि बहुसङ्ख्यक जनताहरू बसेको अहिले कति छ, लगभग झन्डै 15 लाख सुकुम्बासी अव्यवस्थित ऐलानीमा बस्ने मान्छेहरू छन्। प्रत्येक घरको चारजनाको हिसाबले गर्दा, चारजनाको परिवारको सङ्ख्याले हिसाब गर्दा पनि 60 लाख मान्छे हुन्छ। 60 लाख मान्छे एकै आवाजमा एकैपटक सडकमा आयो भने यो सरकारको अनि यो राज्यको चाहिँ अवस्था के हुन्छ? राज्य त्यही भएर ब्याक भएर अहिले डोजर हटाएर अनि के भन्यो भनेपछि उसले चाहिँ फेरि अब संस्थाका जग्गाहरू अनि स्कुलका जग्गाहरू भन्ने अन्ततिर मोड्यो। अनि फेरि चाहिँ केन्द्रबाट के भन्यो, होइन स्थानीय सरकार, स्थानीय तहले चाहिँ आफ्नो किसिमले तोडमोड गरेर गरे भन्ने कुरो भयो। अनि फेरि अहिले अर्को के गरिरहेको छ भने चाहिँ ऐलानलाई एक वर्षभित्र पूर्जा दिने, यिनी सबै चाहिँ यो बनावटी र एकातिर मोड्ने खेल मात्रै हो। हेर्नुहोस्, ढिलो चाँडो सबैको पालो आउँछ, तपाईँ हामीलाई सबैलाई चाहिँ उठाएर राज्यले आफ्नो सम्पत्ति आफैले कब्जा गर्न खोजिरहेको छ। यसको चाहिँ सशक्त रूपमा विरोध गर्नुपर्छ। यसको लागि म हाम्रो टोलबाट यो कार्यक्रमलाई के सहयोग गर्नुपर्छ, हामी सङ्घर्षमा चाहिँ जनता उतारेर जानुपर्छ कि आर्थिक रूपमा सहयोग गर्नुपर्छ कि, सबैमा तत्पर छु भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। उद्योग व्यापार महासङ्घका नगर अध्यक्ष वेद प्रसाद ओलीज्यूलाई आफ्नो विषय राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सञ्चालकजी। र यो बस्न दे सरकार बाँच्न दे सरकार अभियानका अभियानकर्मी युवा नेता हरिश भाइको टिमलाई सर्वप्रथम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण नगरवासी, सबै टोल विकास संस्थाका पदाधिकारी सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सामाजिक अभियन्ताहरू सबैमा नमस्कार भन्न चाहन्छु। आज यो बसाइ तपाईँ हामी एउटा बाध्यात्मक परिस्थितिको बसाइमा तपाईँ हामी छौँ र यसको अभियानको नेतृत्व हाम्रो भाइ हरिश गिरीले गरिरहनु भएको छ। र यो सन्दर्भमा तपाईँ हामी आज एउटा त्यस्तो परिवेशमा हामी अगाडि बढ्दैछौँ कि सङ्घर्ष गरेर सामना गर कि यो सरकारको आत्मसमर्पण गरेर मर भन्ने एउटा परिस्थितिमा हामी अगाडि बढिराखेका छौँ। आज देशभरिको अवस्था हेर्दा यो सरकार गठन भएको 15 दिन नहुँदै देशभरिबाट एउटा गरिब दुखीहरूलाई उजाड गर्ने एउटा अभियानमा अगाडि बढ्यो। त्यो अभियान अगाडि बढाउँदै गर्दा आम जनसमुदायहरूमा एउटा आतङ्क सिर्जना भयो। त्यो आतङ्कको मारमा तपाईँ हामी सबै छौँ। आज देशभरि लाखौँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरू भएको देशमा आज निरङ्कुश तानाशाहको शैलीमा यो सरकारले निर्णय गरेर आज सेना परिचालन गरेर तपाईँ हाम्रा झुप्राहरू, तपाईँ हाम्रा घरहरू भत्काउने एउटा हरकत अगाडि बढाएको छ। यो सन्दर्भमा तपाईँ हामी आज धेरै प्रकारका सामाजिक सञ्जालमा भरमहरू आइराखेका छन्। अहिले के भरम आइराखेको छ भने होइन, सबै ऐलानी बस्तीमा बसेका बसोबासीहरूलाई हामी एक वर्षभित्रै लाल पूर्जा वितरण गर्छौँ भनेर एक प्रकारको सामाजिक सञ्जालमा भरमहरू आइराखेको छ। त्यो भरमको पछि लागेर हाम्रा थुप्रै दाजुभाइहरू भरममा परिराख्नु भएको छ। हामी सचेत हुन जरुरी छ। आज तपाईँ हामीले हिजो भदौ 23 र 24 गतेको अवस्था जस्तो थियो, यो सरकार आएपछिको अवस्था पनि त्यस्तै छ। तपाईँ हामी निर्धक्कसँग आफ्नो घरमा सुत्न सक्ने, बस्न सक्ने अवस्थामा तपाईँ हामी छैनौँ। किनभनेदेखि आज सेना पुलिस लगाएर डोजर ल्याएर आउँछ कि भोलि आउँछ कि भन्ने त्रासमा तपाईँ हामी सबै बाँचिरहनु परेको छ। यो सन्दर्भमा मैले यहाँ के भन्न चाहन्छु भने हामी सबै अव्यवस्थित बसोबासी, सुकुम्बासी सबै यस्तो प्रकारको अवस्थाबाट अगाडि बढ्नको निम्ति हाम्रा अभियन्ताहरूलाई हामीले साथ दिनुको विकल्प छैन। हामी जसरी पनि उहाँहरूको साथमा हामीले काँधमा काँध मिलाएर उहाँहरूलाई साथ दिनुपर्छ र उहाँहरूलाई साथ दिएर मात्रै यो राज्य सत्तालाई हामीले झुकाउन सक्छौँ र यो राज्य सत्तालाई हामीले घुँडा टेकाएर हाम्रा हक अधिकारहरूलाई हामीले सुनिश्चित गर्न सक्छौँ। यो कुरातिर आदरणीय सम्पूर्ण नगरवासी, जिल्लावासी, आमा बुबा दाजुभाइहरू सबैलाई कतै पनि नझुकिनुहुन, कतै पनि भरममा नपर्नुहुन म यहाँबाट अनुरोध गर्न चाहन्छु। हामी अब भरममा पर्यौँ, हामीलाई विभिन्न खालले विभाजन गरिँदैछ। यहाँ खोलाको भाग मात्रै हो, यहाँ कुलाको भाग मात्रै हो, यहाँ नगरपालिकाको जग्गा मात्रै हो, यहाँ सङ्घ संस्थाको जग्गा मात्रै हो। यावत कुराहरू ल्याएर भरम फिजाइँदैछ। हामी सचेत हुनैपर्छ। त्यो भरमको पछि हामी लाग्यौँ भने हामी सबै एउटै शिकार हुनेछौँ र भोलिका दिनमा तपाईँ हाम्रो उठिबास लाग्नेछ र रोडमा हामीले आज देखिराखेका छौँ, आज 4 जना जतिले आत्मदाह गरिसक्नुभयो, त्यस्तै परिवेश देशभरि आउनेछ। यो कुराबाट हामी सचेत भएर अहिले सङ्गठित रूपमा टोल टोलबाट, बस्ती बस्तीबाट हामी सङ्गठित भएर अगाडि बढ्न हामी कन्जुसै गरियो भने भोलि यसको परिणाम नराम्रो हुनेछ। त्यसैले म एउटा संस्थाको तर्फबाट मैले पनि के अनुरोध गर्न चाहन्छु भने हाम्रो संस्थाले पनि यस्तो खालको परिवेशमा के सहयोग गर्न चाहन्छ, के सहयोग गर्न सक्छ, यो सहयोग गर्ने प्रतिबद्धता पनि यहाँ जनाउन चाहन्छु। र सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीज्यूहरू यस्तो बेलामा अलिकति सक्रिय भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। जनताहरूले केही बुझ्नुहुन्न। हिजो एउटा छल कपटको भाषाबाट आज चुपचाप घन्टी छाप भन्ने अभियान ल्याएर जितेर गएकाहरूको हविगत तपाईँ हामीले देख्यौँ र पनि अझै तपाईँ हाम्रा आँखा, तपाईँ हाम्रा कान खुल्दैनन् भने तपाईँ हाम्रो भविष्य अन्धकार नै छ। त्यसैले हाम्रा आदरणीय टोल विकास संस्थाका पदाधिकारीहरू, अध्यक्षहरू अलि सक्रिय भएर टोलवासीहरूलाई उठाइदिनु पर्ने हुन्छ। उहाँहरूको घर घरमा गएर सबै कुरा बुझाइदिनु पर्ने हुन्छ। यो भूमिकामा हाम्रा आदरणीय टोल विकास संस्थाका सबै पदाधिकारीहरू लाग्नुहुनेछ र जनताको जनधनको सुरक्षा गर्नुहुनेछ र जनताले पनि त्यही हकमा साथ दिएर अगाडि बढ्नेछ। पक्कै पनि हामी विगतदेखि नै सङ्घर्ष गर्दै अगाडि आइराखेका छौँ, सङ्घर्ष गर्दै हाम्रा हक अधिकारहरू हामीले सुनिश्चित गरेका छौँ र अब पनि तपाईँ हाम्रा हक अधिकार हामी पक्कै पनि सुनिश्चित गर्छौँ। तपाईँ हाम्रो जित हुन्छ, तर कन्जुसै नगरौँ, सङ्गठित भएर हामीले अगाडि बढौँ। हाम्रा लिडरहरूले आह्वान गरेको ठाउँमा कहाँनिर के जरुरत पर्छ त्यो कुरामा हामी सबै अगाडि बढौँ। अर्कोले गर्देला र हाम्रो छाकबास बच्ला भन्ने हेतुबाट चिन्तन कसैले पनि नगरौँ। त्यसैले म सम्पूर्ण नगरवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अभियानमा साथ सहयोगको लागि अनुरोध गर्दै आज केही मान्छेहरू, केही पुँजीपति वर्गका मान्छेहरू हामी एउटा यो बसोबासीहरूलाई एउटा भाष्य, हुकुमवासीको भाष्य ट्याग लगाएर एक प्रकारले अपमानित गरिँदैछ। मैले के भन्न चाहन्छु भने हुकुमवासीहरू त ती हुन् जसले विगतदेखि नै राजासँग साटकाट गरेर वीरताका वीरता जग्गा जमिन आफ्नो जिजु बाजेको नाममा राखे, तिनीहरू नै हुकुमवासीहरू हुन्। तिनीहरूले नै आज फेरि हामी गरिब निम्बुखाहरूको घाँटी निम्बोट्न आइराखेका छन्। यो कुरा तपाईँ हामीले समयमै बुझ्नुपर्छ। समयमै बुझेनौँ भने पक्कै पनि तपाईँ हामीलाई समस्या पर्नेछ। त्यसैले म धेरै लामो नगरिकन आज यो आयोजक टिमलाई मलाई यो समय दिएर बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी आफ्नो विषय राखिदिनु हुन म दुर्गा प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु। उहाँ तुलसीपुर च्याम्बरका महासचिव हुनुहुन्छ, दुर्गा प्रसाद शर्माज्यू।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यो बस्न दे सरकार बच्न दे सरकार अभियानका संयोजक तथा यस कार्यक्रमका अध्यक्षज्यू, विभिन्न सामाजिक अभियन्ताज्यूहरू, उपस्थित टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रम खास गरी अघि पछिको जस्तो, यो कुनै पार्टीको जस्तो, कुनै सङ्गठनको जस्तो यो कार्यक्रम नभएर यो अत्यन्तै हाम्रो छाकबाससँग जोडिएको, हाम्रो घरबाससँग जोडिएको कार्यक्रम भएको हुनाले र यो कार्यक्रममा टोल विकास संस्थाको नेतृत्व गर्दै अध्यक्ष र प्रतिनिधिहरूको उपस्थिति भएकोले टोलमा गएर कसरी अभियान सञ्चालन गर्ने विषय टोल विकास संस्थाको अध्यक्षज्यूहरूले बुझेर लगेर टोल विकास संस्थामा यो अभियानलाई सपोर्ट गर्ने सन्दर्भ रहेको कारणले यहाँहरू एउटा प्रतिनिधिमूलक हिसाबले उपस्थित हुनुभएको हुनाले यहाँहरूले जिम्मेवारिताका साथ यो कार्यक्रम सुनेर बुझेर जानुहुन आग्रह गर्दछु। म खास गरी दुई तिनवटा विषयमा कुरा राख्छु। अलिकति 2 मिनट समय थपको लागि म आयोजकलाई माग्दछु, 2 मिनट मात्रै बोल्दै जाँदा त्यो भयो भने म सरी भन्न चाहन्छु। यो सुकुम्बासीको सन्दर्भमा र हुकुमवासीको सन्दर्भमा अहिले यो हाम्रो क्षेत्रमा गौरीशङ्कर टोलको पुच्छार कैलाश नगरदेखि 3 नम्बरको सिमानासम्म म 9 नम्बरको प्रतिनिधि भएको हिसाबले पनि अलिकति यो विषयमा बोल्दछु र व्यापारीहरू जो अहिले फालिने घरहरूमा व्यवसाय गर्नुभएको छ उहाँहरू पनि अत्यन्तै त्रसित हुनुहुन्छ, उहाँहरूको पनि डिप्रेसनमा जाने स्थिति छ। यो बस्ती भनेको हिजो पश्चिममा 4 कट्ठा जग्गा थियो, करिबन 15-20 लाखमा त्यो जग्गा बेच्यो र 15-20 लाख थपेर उसले 40-50 लाखमा आफ्नो एउटा घरबास बनायो। अब त्यो राज्यले त्यो घरबास भत्काइदियो भने त्यो सुकुम्बासी हुन्छ कि हुकुमबासी हुन्छ? उताको जग्गा बेचेर आइसक्यो र बजारमा जग्गा जमिन खरिद गरिसक्यो, घर खरिद गरिसक्यो। घर किन खरिद गर्यो त भन्दाखेरि कुनै एउटा सरकारले आएर त्यहाँको कर लिएको छ, बाटो बनाइदिएको छ, बत्ती दिएको छ, पानी दिएको छ, सबै सुविधा स्थानीय तहले दिने सबै सुविधा दिएपछि उसले के बुझ्यो भने जग्गा दर्ता हुन्छ भन्ने बुझेर उसले त्यहाँ पैसा राख्यो, पैसा हाल्यो, किन्यो, बसाइ सरेर आयो। एउटा त्यो बस्ती छ। एउटा यिनै स्थानीय तहले तिमीहरूले बस र हामीलाई भाडा देऊ, तिमीहरूलाई भोलि यो जग्गा तिमीहरूकै नाममा गरिदिन्छ भनेर यो राज्यले बसालेको बस्ती छ। जो बस्ती जो यिनीहरूको जग्गा भनिरहेका छन्, यिनीहरूले जो आफ्नो नाममा श्रेष्ठता छ भनिरहेका छन्, त्यो आफ्नो श्रेष्ठ जग्गामा बिल्डिङहरू खडा हुँदासम्म यो राज्यले कहाँ हेऱ्यो? त्यो राज्य कहाँ थियो? हिजो जसले अतिक्रमण गरेर बिल्डिङ बनायो त्यो मान्छे त्यहाँ छ कि छैन? त्यो अतिक्रमण गरेको मान्छेबाट त्यो रकम फिर्ता गराउन सक्छ कि सक्दैन राज्यले? 30 वर्ष पहिला एउटाले अतिक्रमण गरेको छ, 30 वर्ष पछाडि मान्छेले पैसा राखेर किनेको छ, त्यो जग्गा अहिले भत्किँदैछ। अनि अर्को कुरा हामीलाई विभाजित गरिरहेको छ। अहिले पहिलो चरणमा राज्यको जग्गामा बसेकालाई हटाउँछ, दोस्रो चरणमा पातो खोलाको किनारमा बसेकोलाई हटाउँछौँ र तपाईँहरूलाई पूर्जा दिन्छौँ भनेको छ। किनभने सङ्ख्या घटाउँदैछ। पहिला सरकारीको सङ्ख्या घटाउँछ, त्यसपछि ढिकको सङ्ख्या घटाउँछ, अनि त्यसपछि हामी मात्रै भएपछि अघि हाम्रो सञ्चालकजीले गरेको कहानी जस्तो आँप चोर बचे जस्तो पिटाइ खाए जस्तो अन्तिममा हामीले पनि पिटाइ खानुपर्ने स्थिति आउन सक्छ। त्यसो भएको हुनाले अहिले खोलाको मापदण्ड छुट्याउने हो भने कहाँबाट छुट्याउने हो? जुन खोला हिजो नक्सामा थियो त्योबाट छुट्याउने हो कि अहिले बगिराखेको भागबाट छुट्याउने हो? यदि अहिले बगिराखेको भागबाट छुट्याउने हो भने कुनै कुनै ठाउँ दर्ता जग्गा पनि छ, पातो खोला पुलको मुनि दर्ता जग्गा छ, पुरी ग्यारेज भएको जग्गा दर्ता हो, त्योभन्दा माथिको दाजुभाइ चोक ऐलानी छ, जीवन प्रेमी दर्ता हो, जीवन प्रेमीदेखि माथिको जग्गा ऐलानी छ। कुनै मान्छेले जो हिजो बुद्धिजीवी थियो, जो पावरवाला थियो, जो मुखिया थियो, तालुकदार थियो, उसले बगर पनि नाफ्यो, जङ्गल पनि नाफ्यो। जो गरिब थियो, जो दलित थियो, जो असहाय थियो, अशक्त थियो, जसले बोल्न सक्दैन थियो, त्यो मान्छेले आफ्नो घर पनि नाफेन। किन नाफेन भने कर तिर्नुपर्छ भने नाफेन। कर तिर्ने पैसा थिएन त्योसँग। एउटा बाख्रो बेचेर कर बनाउने स्थितिमा गरिबले जग्गा नाप्न सकेन, त्यसको हकमा गरिब कहिले त्यो सुकुम्बासी हुन सक्छ? कसरी सुकुम्बासी हुन सक्छ त्यो गरिब? त्यो धनीसँग पैसा थियो र जग्गा नाप्यो, तर गरिबले पैसा नभएको कारणले कर तिर्न नसकेर जग्गा नापेन भने त्यसैको आठाको जग्गा जिम्मेदारले नापे त्यो दर्ता हुने, त्यो आठाको जग्गा गरिबले नाप्न नसकेन त्यो ऐलानी हुने, त्यो फालिनु पर्ने। पातो खोलाको पुल मुनिको खोला दर्ता हुने, पातो खोला माथिको भित्रको दर्तासँग सटेको जग्गा ऐलानी हुने, यो कसरी भयो? गरिब निमुखाहरूले नाप्न नसकेर जग्गा ऐलानी रह्यो। 28 सालदेखि सरकारले जग्गा नाप्न आएन, अनि जनसङ्ख्या बढेको जनसङ्ख्या कहाँ भारत गएर बसौँ? नेपालमा एउटा बाउको अहिले 10 भाइ छोरा भयो, 10 भाइ छोराको 20 भाइ नाति भयो 30 सालदेखि यता। अनि त्यो मान्छे गएर त सरकारकै जग्गामा बस्ने हो नि। हामी सरकारकै हो नि, नेपाल सरकारको हामी भएको कारणले हामी नेपाली नेपालकै सरकारको जग्गामा बस्ने हो, नेपालकै वन जङ्गलको छेउमा बस्ने हो, नेपालकै पातो खोलाको छेउमा बस्ने हो, नेपालकै सार्वजनिक जग्गामा हामी बस्ने हो। हामी गएर भारतमा बस्ने होइन, हामी भारतीय नागरिक होइन। यो कुरामा हामी ढुक्क हुन जरुरी छ। त्यसो भएको हुनाले यो सरकारमा तपाईँले हेर्नुभयो भने मैले यो चुनाव अगाडि एउटा भिडियो सार्वजनिक गरेको छु। यो सरकार जो बन्दै थियो, यो सरकारमा जो जाँदै हुनुहुन्थ्यो उहाँहरूका जग्गा अहिले मूल्याङ्कन गर्नुभयो भने कमल सुवेदीका पनि यहाँ जग्गा छैन, बर्दियामा छ। हेर्नुभयो भने बालेन शाह प्रधानमन्त्रीको जग्गा हेर्नु भने 11 बिघा जग्गा जनकपुरमा छ।
तोलाका तोला सुन छन् उहाँहरूसँग, उहाँहरूलाई गरिब चाहिएकै छैन। तर उहाँहरूलाई गरिबको भोट त अनिवार्य चाहिएको थियो नि। हिजो तपाईँहरूले हामीले घर घरबाट घन्टी भन्दै हिँडेको हो नि, बजाएको हो नि घन्टी हो। हामीले बुझेका थियौँ यिनीहरू जिम्मेदार हुन्, यिनीहरू जनताको पक्षमा लड्दैनन्, यिनीहरूले शासक गर्छन् तर शासन सही गर्दैनन्, सुशासन गर्दैन भन्ने हामीले बुझेका थियौँ। त्यो कुरा यिनीहरूले देखाउँदैछन्। त्यो पत्थरको बदला हामीले पत्थरले दिनपर्छ। हिजो एउटा आन्दोलनको भरमा, ज्यान्जी मरेको भरमा, हाम्रा गरिबका छोराछोरी मरेको भरमा, बालेनको भाइ कोही मर्या छ र प्रधानमन्त्रीको भाइ कोही मर्या छ र ज्यान्जी आन्दोलनमा? अहिले भएका यिनी शासकहरूका कोही भाइ बहिनीलाई मर्या छन्? छैनन्। लाजले एक दुईजना शहीद परिवारका मान्छे लगेका छन्, त्यो कुरा स्वाभाविक छ। त्यसो भएको हुनाले यो आन्दोलनको आडमा बनेको सरकार हो, यो आन्दोलनमै तुन्छ। जनताको विरुद्धमा काम गर्यो भने यो सरकारलाई टिक्न दिइँदैन। त्यसो भएको हुनाले एकरूप भएर टोलका अध्यक्षहरू, प्रतिनिधिहरू प्रत्येक टोल विकास संस्थामा गएर अहिले सरकारी जग्गा फाल्दैछ त्यो पनि हाम्रो सुकुम्बासी हो, भोलि नगरको जग्गा पातोखोला फाल्दैछ त्यो पनि हाम्रो सुकुम्बासीको हाम्रो साथी हो भन्ने प्रकारले सबै सुकुम्बासी भूमिहरू एक भएर अगाडि बढ्न आग्रह गर्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
केही गइ पनि राख्नु भएको छ होइन, जाने गइसक्नु, बाँकी किन नजानुहोस् भने हामीले केही थप महत्त्वपूर्ण छलफलहरू गर्नुपर्ने चाहिँ छ। अभियानका संयोजकज्यू पनि बोल्न बाँकी चाहिँ छ र कसरी जाने भनेर गर्न त बाँकी चाहिँ छ नि त। यो हामी टोलका प्रतिनिधिहरूका विषयहरू किन सुन्दैछौँ भने उहाँहरूको हामीले प्रतिबद्धता खोजिरहेका चाहिँ छौँ कि होइन। यहाँ हामीले चाहिँ तपाईँहरूलाई थाहा छ, हामी यो अभियान भने चाहिँ के होइन भने कुनै पार्टी, कुनै संस्था, कुनै अरू अरूको होइन, यो विशुद्ध चाहिँ सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासमा रहेका पीडित जनताहरूको चाहिँ ले अधिकार पाउनुपर्छ, उनीहरूले जमिन पाउनुपर्छ भन्ने अभियान चाहिँ हो। र यो उद्देश्य पुरा भएको दिनमा यो अभियान स्वतः सकिने कुरा चाहिँ हो। त्यस हुनाले यो कुनै दल, राजनीति, पार्टी, सङ्घ संस्था होइन होइन। त्यस हुनाले यो कुरा चाहिँ हजुरहरूले बुझ्न जरुरी छ। र समयलाई चाहिँ अहिले पनि एकदमै 2 मिनट समयलाई चाहिँ तपाईँहरूलाई मैले रोक्नेछु, तपाईँहरूले अन्यथा मान्नुहुने चाहिँ छैन, त्यसलाई ध्यान दिनको निम्ति म अनुरोध गर्दै सरस्वती टोलका अध्यक्ष ईश्वरी प्रसाद खड्काज्यू।
सर, मेरो नाम चाहिँ श्री प्रसाद खड्का, चुना पाछा गोलौरा मेरो घर हो। म यो ऐलानी सुकुम्बासी, ऐलानी त होइन, म ऐलानी सुकुम्बासी, म टोलको नाथाले म बोलिरहेको छु। टोलमा हाम्रो ऐलानी छन्, हरेक टोलमा ऐलानी छन्। अनि 54 सालमा वन शुद्धिकरण आयोगले नाप्ने बेला त्यो जग्गा छुटाइयो, नापिएन। त्यो बसिया छन्, सुकुम्बासी बसिया छन्, नापिएन। त्यस अर्थमा अहिले त्यसलाई हटाउने तर्खर छ। उहाँ के भनिरहेछ भने गाउँ गाउँमा डोलिरहेछन्, तपाईँहरूले यो ध्यान राख्नु होला। किनभने हामी सुकुम्बासी हटाउनु है, हामी उसलाई मात्रै हटाउँछौँ, हाम्रो राज्यको जो सम्पत्ति बढ्या त्यसलाई मात्रै हटाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ, गाउँ गाउँ हर्नु भएको छ। मलाई थाहा छ, मैले एक दुईजना साथीसँग मैले गरेको छु, बहस गरेको छु, तर हामी सचेत भएका छैनौँ। ओहो, हामीलाई त गर्दैन है, हामी गर्दैन, हामी चाहिँ बस्न पाउँछ भनेर उहाँले ढुक्क हुनुभएको छ, ढुक्क हुने छैन। म तपाईँलाई उदाहरण दिउँ, एउटा मान्छे यहाँ बसिएको थियो, दुईवटा मान्छे परेर तिनवटा मान्छे परेर आउँदै थिए, एउटाले आएर घ्यात्त हानिदियो, त्यसले बिराम गराएको थियो त हान्यो होइन, मलाई किन हान्छ भने अर्काले अर्कालाई हानिदियो, त्यसले दुईवटाले बिराम गरायो, मलाई के गरायो, अर्काले पनि हानिदियो, त्यसले एकजना मान्छेले तिनजना मान्छेले ढाकिदियो। त्यो भोलि आउँदैछ तपाईँहरूलाई, यो हामी तपाईँ टाउको आउँदैछ, यो ख्याल होसियार गर्नुपर्छ। तपाईँहरू सतर्क भएर बस्नु म आग्रह गर्न चाहन्छु। किनभने हामीले राज्यलाई थला हाल्न सक्छौँ, हामी सबै हामी भूमिहीनहरू हामी एक भयौँ भने राज्य थला बाँड्न सक्छौँ। यो चाहिँ सबै हामी एक हुनुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सबै एक हुनुपर्छ। म जहाँ जानुपर्छ, म जुन ठाउँमा जानुपर्छ म तयार छु। सरस्वती टोलको नाताले म जहाँ जानुपर्छ म तयार छु। जिल्ला प्रशासन जानु भन्नुहुन्छ म तयार छु। तर राज्यले दमन गर्न पाइन्न, यो चाहिँ यस्तो सरकार चाहिन्न, हाम्रो यो सरकार मुर्दाबाद भनेर हामी भन्न सक्छौँ। किन गर्ने, गरिबलाई गरिबकै भोट चाहिने, गरिबलाई चाहिँ निमक मार्न मिल्छ? हामी गरिब बनाए भाजीको मुर हो, भाजीको मुर टिपेपछि पलाउन कहिले पलाउन्न, पात टिपेर पलाइरहन्छ। हामी भने भाजीको मुर हौँ, हामी गरिब भने भाजीको मुर हो, त्यसलाई टिप्न हुँदैन, मुरो भाँच्न हुँदैन भन्ने आशयले मैले यहाँ अभियान गरेँ। र मैले यो सरस्वती टोलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले के सहयोग गर्नु म तयार छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी बुद्धनगर टोलका पूर्व अध्यक्ष ऋषिराज खरेलज्यूलाई केही विषय राखिदिन म अनुरोध।
बस्न दे सरकार बाँच्न दे सरकार को आजको यस कार्यक्रमका सभाध्यक्ष प्यारो भाइ हरिश गिरीज्यू, त्यसै गरी यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण टोलबाट उपस्थित हुनुभएका टोल विकास समितिका अध्यक्षज्यूहरू र जति पनि यहाँ अहिले उपस्थित हुनुभएको छ यो सुकुम्बासी अव्यवस्थित ऐलानी जग्गामा बसोबास गर्ने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 बुद्धनगर टोल विकास संस्थाको पूर्व टोल विकास समितिको अध्यक्षको तर्फबाट, हाम्रो टोल विकास समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म ऋषिराज खरेलको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम यो जुन कार्यक्रम गर्नुभएको छ, म आत्मादेखि नै भाइ, प्यारो भाइ हुनुहुन्छ हरिश गिरी, उहाँलाई म सम्मान गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अलिकति यो बिच समयमा बाहिर थिएँ, घरदेखि बाहिर थिएँ, यो बिचमा उहाँले चाहिँ कार्यक्रम गरिराख्नुभयो। यो कार्यक्रम गर्दा म बाहिर भएको हुँदाखेरि म उपस्थित हुन सकेन, त्यसमा क्षमा पनि माग्न चाहन्छु। र आज जुन किसिमले तपाईँको हामी एउटा गरिब, एउटा तपाईँको चाहिँ नि ऐलानी बस्तीमा बस्ने माथि यस्तो चाहिँ तपाईँको चाहिँ वज्रपात गरिराखेको छ, यो देख्दाखेरि भित्रबाट तपाईँको चाहिँ नि एउटा मुटु तपाईँको चाहिँ नि जलेर आइरहेको छ होइन। अब के गर्ने कसो गर्ने भन्ने छटपटी भइराखेको छ। मेरो आफ्नै पनि तपाईँको चाहिँ त्यहीँ रानी जरुवा बुद्धनगर टोलको मिलन चोकमा घर रहेको छ मेरो आफ्नै पनि, र अरूको पनि। अब हिजो पनि, हिजैदेखि हामी तपाईँको टोलको पनि, पहिला म टोलको अध्यक्ष पनि हो, समाजमा अलिकति तपाईँको चाहिँ समाजसेवी, अलिकति गाउँ समाजको पनि काम गर्न चाहना भएको हुँदाखेरि अरू अरू ठाउँमा पनि तपाईँको बस्तीहरू उजाड भएको देख्दाखेरि, अरू अरू ठाउँमा पनि तपाईँको घरहरू फालेको देख्दाखेरि अत्यन्तै तपाईँको चाहिँ मन जलिराखेको छ। वास्तवमा तपाईँको चाहिँ यस्तो यो ठिक होइन होइन। अब हामीले हिजो तपाईँको चाहिँ नि यो के अरे सरकारले केही विकास गर्ला, केही निर्माण गर्ला र यहाँका तपाईँका गरिब दुखी जनताहरूलाई रोजगार देला, यहाँ केही तपाईँको विकास निर्माण गर्ला भनेर भोट हालेर पठायौँ, यहाँका जनताहरूले भोट हालेर पठायौँ, तर अहिले त्यो गलत भइराखेको छ। आज तपाईँको यहाँ भरम फैलाएर अलिकति मान्छेहरूमा तपाईँको अन्यल पनि बनाउन खोजिराखेका छन्। अहिलेको यो बिच समयमा धेरै साथीहरूले कुरा ल्याइसक्नु भएको छ, वास्तविकता कुरा त्यही हो होइन। अहिले के भइरहेछ भने यो अलिकति खोलाको ढिकमा छ, यसलाई मात्रै फाल्ने हो, अलि पर भएकोलाई फाल्ने होइन, यसरी तपाईँको चाहिँ भन्न खोजिराखेका छन् अहिले यो सरकारले होइन। अनि कतिपय ठाउँमा चाहिँ तपाईँको यो त यो के अरे नगरपालिकाको जग्गा हो, यसलाई मात्रै फाल्ने हो, अरू फालिँदैन, तपाईँहरू अहिले नि ढुक्क भएर बस्नुहोस्, केही हुँदैन भनेर भनिँदैछ। तर वास्तवमा यस्तो भरममा तपाईँ हामी पर्न जरुरी छैन। अहिले यहाँ भन्दै के भन्दैछन्, सुकुम्बासीलाई हामी निःशुल्क तपाईँको चाहिँ के अरे जग्गा दिन्छौँ, अरू चाहिँ तपाईँको हुकुमवासीहरूलाई हटाउँछौँ भन्दैछन्। अनि सुकुम्बासी भनेको को हो? सुकुम्बासी भनेको तपाईँको चाहिँ नि 3 पुस्ता भन्छ होइन, जसको बाउको बाजेको पनि जग्गा जमिन छैन, जसको तपाईँको चाहिँ नि बाउको पनि जग्गा जमिन छैन र त्यो छोरो जो जन्मेछ त्यसको पनि जग्गा जमिन छैन होइन। त्यस्तो मान्छेलाई तपाईँको चाहिँ सुकुम्बासी भनिन्छ भने त्यस्तो सुकुम्बासी मान्छे को तपाईँको त्यहाँ भेटिन्छ र तपाईँको त्यसलाई जमिन दिने हो? त्यो यो सरकारले सबैलाई उठिबास लगाउने एक प्रकारको तपाईँको चाहिँ योजनाबद्ध तरिकाले यो अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि तपाईँको चाहिँ ऐलानीवासीहरू हुनुहुन्छ सम्पूर्ण एक भएर अगाडि बढ्न जरुरी छ। यो सरकारको चिरफार गरेर हामी तपाईँको एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ। यसरी जनतालाई मासेर राज्य कहिले पनि अगाडि बढ्न सक्दैन। राज्यभन्दा ठुलो तपाईँको चाहिँ के अरे यो जग्गा जमिनभन्दा ठुलो यो तपाईँको के अरे जग्गा जमिनभन्दा ठुलो तपाईँको चाहिँ के अरे मान्छे सानो भयो जग्गा जमिनभन्दा। मान्छेलाई तपाईँको चाहिँ नि अहिले 3 जना कति 4 जना मान्छेले तपाईँको चाहिँ आत्महत्या गरिसकेका छन्, मान्छे मरिसकेका छन्, मान्छेलाई तपाईँको चाहिँ आत्महत्या गरिसकेको छ यो सरकारले, मान्छेलाई मारिसकेको छ भने यस्ता तपाईँको चाहिँ सरकारको हामीले एकदम तपाईँको चाहिँ विरोध गर्नुपर्छ र तपाईँ हामी सबै एक भएर तपाईँको अगाडि बढ्नुपर्छ। यो हामी तपाईँ हामी एक भएर अगाडि बढेनौँ भने भोलि यस्तै एक एक गरेर तपाईँ हामी सबैलाई यसले चाहिँ विस्थापित गराउन सक्छ, सिद्धाउन सक्छ। त्यो भावनाले तपाईँ हामी सबै एक भएर जति पनि ऐलानीमा बस्ने वासीहरू छौँ सबै एक भएर अगाडि बढौँ, एक भएर तपाईँको चाहिँ जुटेर अगाडि बढौँ भन्न चाहन्छु। र हाम्रो टोलबाट, हाम्रो बुद्धनगर टोल विकास संस्थाबाट हामीले के सहयोग गर्नुपर्छ हाम्रो चाहिँ यो टिमलाई होइन, जो अहिले यो बस्न दे सरकार बाँच्न दे सरकारको अभियानमा जुन अगाडि बढिरहनु भएको छ, यो टिमलाई हामी भरपुर मात्रामा बुद्धनगर टोलबाट साथ र सहयोग गर्नेछौँ र हाम्रो यो बस्तीलाई बचाउनेछौँ। कुनै पनि दलाल र तपाईँको चाहिँ पुँजीवादहरूलाई हामीले चाहिँ छोड्ने छैनौँ, लड्नेछौँ, अगाडि बढ्नेछौँ भन्दै मेरा थोरै भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बस्न दे सरकार बाँच्न दे सरकार भूमिहीन सुकुम्बासी अव्यवस्थित कार्यक्रमका संयोजक उपस्थित 3, 5, 7, 8, 9 का वडावासी, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत यो वडामा र यो नारासँग सम्बन्धित सम्पूर्ण बुद्धिजीवी, भद्रभलामी टोलका प्रमुख प्रतिनिधि लगायत म केशव बोइलको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार टक्र्याउन चाहन्छु। तपाईँहरूका भनाइ पूर्ववक्ता टोलवासी अथवा टोलका प्रतिनिधिज्यू, अध्यक्षज्यू अथवा विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले राखेको कुरालाई शिरोधार्य गर्दै यहाँहरूमाझ म आफ्ना भनाइहरू राख्न चाहन्छु। मैले अस्ति पनि भन्ने गरेका थिएँ, हामी अहिले यो चित्कार अवस्थामा छौँ। यो बस्तीमा, यो क्षेत्रमा बसोबास गर्दै गर्दा यस्ता चित्कारहरू हामीले धेरै पटक गरेका छौँ र त्यो सफल उन्मुख पनि भएर आज यो अवस्थासम्म आइपुगेका छौँ। अब हाम्रो यो चित्कार, यो चिच्चाहट, यो हाम्रो अन्तिम हुनेछ, यो हाम्रो अन्तिम हुनेछ। हामी अन्तिम सङ्घारमा छौँ र यो अभियानमा हामी जोडिँदै गर्दा अथवा यो अभियानमा हामी लाग्दै गर्दा आज हामी साँच्चीकै पूर्ववक्ता साथीहरूले धेरैले भन्नुभयो, महत्त्वपूर्ण कुराहरू यहाँहरूमा राखिसक्नु भएको छ। साँच्चीकै यो आज बालेन सरकार यो देशमा जेनजी आन्दोलन पश्चात 76 जनाको बलिदान अथवा 76 जनाको आहुतिको कारणले अथवा त्यसबाट जन्मिएको यो सरकार आज यो अव्यवस्थित अथवा सुकुम्बासी भूमिहीनले 4 जनाले चाहिँ तपाईँको चाहिँ ज्यान गुमाइसक्नु भएको छ। यो आजको दिनसम्म के 76 77 पुगेपछि तपाईँहरूको दिमागमा घाम लाग्ने हो के हो? बालेन सरकारलाई म एउटा के चुनौती दिन चाहन्छु भने हाम्रा बालबच्चाहरूले खाने त्यो चिजलाई भाङ धतुरो गजेरी भन्ने उहाँले खाँदा डोज र अथवा त्यो चाहिने के अरे आहारा भन्न मिल्छ? हामीले पनि त सुन्ने गरेका छौँ नि। तपाईँ भाङ खानुहुन्छ भन्ने हामीले सुनेका छौँ, तपाईँले गाँजा खानुहुन्छ भन्ने हामीले सुनेका छौँ। तपाईँले त्यो खाँदाखेरि तपाईँको डोज हुने अथवा त्यो चाहिने पवित्र चाहिने तपाईँको आहारा हुने, हाम्रा बच्चा बच्चीले खायो भने भाङ धतुरे हुने त्यसलाई चाहिँ कठघरामा उभ्याउने। तपाईँले हिजो नेतृत्व गर्दै गर्दा तपाईँले स्मरण गर्नुहोस् र आज तपाईँ त्यो नेतृत्व गर्ने कुर्सीमा, आज ठुलो कुर्सीमा अथवा यो देशको प्रमुख कुर्सीमा बस्दै गर्दा तपाईँले यो 15 लाख घर परिवार, देशभरि 15 लाख घर परिवारको चाहिँ नि बसोबास उठीबास लगाउने जुन मुद्दा तपाईँ अगाडि सार्दै हुनुहुन्छ नि, आज 2083 वैशाख 2 के अरे जेठ 2 गते के अरे 2 महिना 2 गते मैले आज तपाईँलाई यो उद्घोष गर्छु, तपाईँको यो कुरामा तपाईँले समाधान निकाल्न सक्नु भएन भने तपाईँको अन्त्य हुनेछ, तपाईँको अन्त्येष्टि हामी गर्छौँ। हामी पनि तपाईँको रहनसहन हामीले देखिसक्यौँ, तपाईँको बोली भाषा हामीले बुझिसक्यौँ र यसको साथसाथमा पुराना नयाँ, यो पुरानो नयाँ भन्नेसँग म त्यति चाहिँ डिबेट गर्न म चाहन्न, तर पुराना भनेर चिन्छौँ नि, तपाईँहरूलाई पनि हाम्रो प्रश्न छ। 10-10 वर्षमा तपाईँहरूको शासन, तपाईँहरूको सबै हामीले हेरेका छौँ। तपाईँहरूलाई जितायौँ 10-10 वर्ष, यो दुई कार्यकाल अब तपाईँहरूको बित्दैछ। तपाईँहरू पनि आज बालेन सरकारलाई सबै कुरा दोषारोपण गरेर तपाईँहरू उम्किने ठाउँ छैन। तपाईँहरूले जवाब दिनुपर्छ। तपाईँहरूले केन्द्रदेखि जिल्लासम्म सुकुम्बासी समस्या समाधान आयोग गर्दै गर्दा एउटा जिल्लामा 8 देखि 9 जना चाहिँ तपाईँको प्रतिनिधि राख्नुभयो, 40 देखि 45 हजार प्रति व्यक्ति तलब खुवाउनु भएको छ।
हिसाब गर्नुहोस्, 77 जिल्लामा तपाईँहरू कतिजना भए, 40,000को दरले मासिक कति हुन्छ, वार्षिक आज चाहिँ 10-10 वर्षमा कति सकियो, त्यो अवैध हुनेछ। किनभने तपाईँहरूले आफ्नो काम गर्न सक्नु भएन। तपाईँहरूको हिजो घोषणापत्रमा थिए त्यो कुराहरूको काम तपाईँ गर्न सक्नु भएन। तपाईँहरूले कालो मोसो जुत्तामाला लगाएर हाम्रो माझ तपाईँहरूलाई नङ्ग्याउनेछौँ हामी। तपाईँहरू आज बालेन सरकार अथवा हाम्रो केही पनि चल्दैन भनेर तपाईँहरूले 10-10 वर्षसम्म शासन गरेर तपाईँहरूले चाहिँ यो देशको ढुकुटी रित्याएर हामीहरूलाई अझै पनि अव्यवस्थित सुकुम्बासी भूमिहीन बनाउने। पटक पटक तपाईँहरूलाई भोट दिएका छौँ, पटक पटक तपाईँहरूलाई विश्वास गरेको हो। खै आज त्यो विश्वास तपाईँहरूले काम गर्नुपर्छ कि पर्दैन? आज तपाईँहरूले चाहिँ बालेन सरकारलाई देशव्यापी रूपमा आज बालेन सरकारको चाहिँ स्थानीय निकायमा प्रतिनिधित्व छैन नि, तपाईँहरूले के हेर्नु भएको छ? आज सबै कुरा तपाईँको विषान्तन गरेर तपाईँहरू उम्किने ठाउँ छैन। यदि साँच्चीकै तपाईँहरूका दम छन् भने, तपाईँहरूले साँच्ची नै कार्य गर्ने हो भने यो बस्ती तपाईँहरूले अस्ति चाहिँ जिल्लामा बसेर गरेका निर्णयहरू मुताबिक तपाईँहरूले त्यो अभियान चलाउनुहोस् र हेर्दै जानुहोस्। तपाईँहरू तुलसीपुर उपमहानगरपालिकामा एउटा वडाबाट 5 जना प्रतिनिधि तपाईँहरू जानुभएको छ। 19 पन्जे 95, 2 जना मेयर उपमेयर 97, 3 जना मनोनीत 100 जनाको बढी र रासोपाको 3 जना दाङ जिल्लाबाट चाहिँ निर्वाचित 3 जना केन्द्रीय सदस्य, सङ्घीय सदस्य। तपाईँहरू पनि कसरी सुत्नुहुनेछ? तपाईँहरू पनि तपाईँहरूको के अरे तपाईँहरूको निद्रालाई कसरी हराम गर्नुपर्छ त्यो हामीलाई पनि आउँछ। त्यो तपाईँहरूको छाकबासलाई के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूका छाकबास कहिले दर्ता भएन? तपाईँहरू हिजो आमाको कोखबाट लिएर आएको हो त्यो। आज 2026 21-22 देखि केन्द्रीय सर्वे नापी सुरु भयो देशमा, दाङमा 26 देखि 28 सम्म चाहिँ त्यो कार्य सञ्चालन भयो। आज तपाईँहरूका क्रियाकलापले आज 82-83 सम्म आउँदा तपाईँहरू एउटा पनि केन्द्रीय सर्वे नापी चाहिँ राख्न सक्नु भएन। आज तपाईँहरू वनको नाममा, खोलाको नाममा, अरू के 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 यावत धेरैको नाममा तपाईँहरूले चाहिँ नि राम्रोसँग व्यवस्थापन नगरी, राम्रोसँग त्यसको मूल्याङ्कन नगरी, अवलोकन के अरे भूगोल निरीक्षण नगरी तपाईँहरूले मनोमानी स्वचालित तरिकाले घरमा बसेर रिमोट चलाएर टिभी हेरे जस्तै चलाउन खोज्नुभयो भने लेखेर राख्नुहोस्। मैले आज यो भनिसकेँ अघि, तपाईँहरूको दिन पनि अब धेरै टाढा छैन। तपाईँहरूले पनि सुखको चैन तपाईँहरूको पनि अब दिन प्रतिदिन त्यो कुरामा चाहिँ तपाईँहरू माइनस भइराख्नु भएको छ भन्ने कुराहरू राख्दै यो भनाइलाई मैले अहिले यहीँ विश्राम गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद। नमस्कार।
धन्यवाद सञ्चालक भाइलाई। यस कार्यक्रमका अध्यक्ष, यो उपस्थित आदरणीय र सहिउँदा सबैमा मेरो नमस्कार छ। र मैले धेरै कुरा राखिनँ, मैले तिनवटा कुरा मात्रै राख्छु। विशेष गरी अहिले यो व्यवस्थामा अथवा यो जो बालेनले ल्याएको एउटा सुकुम्बासी भूमिहीन अव्यवस्थितहरूको लाई जो एउटा उठाउने अभियान ल्यायो र त्यो तलबाट माथिबाटै तलसम्म सुरुवात गर्यो। यो विषयमा हाम्रो तुलसीपुरमा आउँदाखेरिमा विशेष गरी दाङ जिल्लाको एउटा समग्रमा हुने भयो। अहिले अलि विशेष गरी हाम्रो तुलसीपुरमै हामी जहाँ सम्बन्धित छ त्यहीँ हाम्रो ध्यानाकर्षण भएको हुँदा तुलसीपुरको पनि अलि विशेष गरी ऐलानीमा कस्तो गरी देखिएको छ, हेरिएको छ भन्नुहुन्छ भने सहर बजारको काठमाडौँको थापाथली र जो बागमतीका आसपासका त्यो सहरका ऊ देखियो। यहाँ पनि तुलसीपुरका 9 नम्बर र 5 नम्बरको अथवा 7 नम्बरको केही भाग र 6 नम्बरको अलिकता त्यो तल जोड्ने भागलाई यो सहरी इलाकाभित्र जोडिएको हुँदा यसलाई कसरी हटाउने भन्ने सबैको एउटा ध्यानाकर्षण छ। यहाँका बसी खाने शासकहरूको, यहाँका जनप्रतिनिधिहरूको, जसको पनि यिनी मान्छेहरू हुकुमवासी हुन्, सुकुम्बासीको नाउँमा हुकुमवासी हुन् भनेर यिनीहरूले यो बस्तीलाई उठाएर कुनै न कुनै प्रयोजनमा लैजानको निम्ति यो भित्रको हरेक हर्दन लगाइराखेका छन्। यो ढङ्ग हामीले तीन भागलाई यसलाई विभाजन गरेर हामी आन्दोलनलाई अगाडि बढाउनुपर्छ। एउटा के गरौँ भन्दाखेरिमा यहाँ अञ्चल भन्ने छ, गुटी भन्ने छ र यो जो ऐलानी बस्ती छ यसलाई हामीले अलिकता यसलाई एउटा वर्गीकृत गरेर अहिलेसम्म यो गुठी हो भने पनि गुठी त हुने भयो त अहिलेसम्म यो नाप्दा नाप्ने बेलामा यो नाप्ने कसैको नाउँमा नाप्न नभइसकेपछि र यत्रो जग्गा एउटा कुनै त्यतिखेरको फालाबाङ्गी राजाको जग्गा हुँदाखेरिमा अञ्चलको नाउँमा फालाबाङ्गी राजाले अञ्चलाध्यक्षलाई दियो, अञ्चलाध्यक्षले अञ्चल हस्पिटललाई दियो। त्यो जग्गाभित्र जो राजा फालाबाङ्गी बस्ने बेलाका बसोबासीहरू त्यहीँ छन्। यिनीहरूको कुनै बसोबासी यिनीहरूको कुनै व्यवस्थापन नगरेर अहिले यो जो हटाउने भन्दैछ, यो कुराहरूको हामीले भर भर्सना गर्नुपर्छ र यहीँबाट हामी अगाडि जानुपर्छ। यो के देखिन्छ भन्नुहुन्छ भने दाङमा यो तुलसीपुरको मैले सबै यसको बुझ्दाखेरिमा 1992को महाजाँचको बेलामा बिर्ता खाने बेलामा कुनै जिम्मेवारहरूको नाउँमा हुन्थ्यो र यो भइसकेपछि 2017 सालमा कल्ले बल्ल्याको पहिरो आइसकेपछि 47 बिघाको जग्गा छ यो पातो खोला। हेर्नुहोस्, 47 बिघाको पातो खोला जग्गा 26 सालमा सर्वे नापी हुने बेला राजा महेन्द्रले 26 सालको सर्वे नापी 22 सालमा ल्याए, 26 सालमा सर्वे नापी गर्दाखेरिमा यो लगत कट्टी गरिएको छ। यहाँ पातो खोला त्यो सेतो बगर देखिसकेपछि यो जो कल्ले बल्ल्याको पहिरो आएर लगत कट्टी गरिएको जग्गा शुद्ध ऐलानी जग्गा हो। यो अहिले जति भने पनि न वनको पर्छ न कसैको कोही केही कसैको पनि पर्दैन। त्यो खोला भन्ने अहिले पातो खोला भन्ने एउटा जो खिचौला झगडामा आएको छ, त्यति खोला त्यो 47 बिघाको जग्गा हुने बेला पातो खोला देखिँदैन। र यसलाई के गरिनुपर्छ भनेपछि यो खोला वास्तविक पातो खोलालाई एउटा संरक्षण गरेर केही बस्तीहरू बस्दै गए। तर अहिले के गरिएको छ भन्दाखेरिमा यो राज्यले 50 सालमा के 26 सालमा सर्वे नापी आयो। 50 सालमा आइसकेपछि आफूले स्थानीय सरकारले आफूले तल आएर बगरमा पातो तल बसपार्कमा बनाएर घरेली बनाएर बेच्नु हुने पोहोर साल पनि घनश्याम पाण्डेको पालादेखि आएर अहिले यो टिकाराम पालाकोसम्म 8 घरले 12 घरले पूर्जा पाएका छन्। त्यही जग्गा यहाँतिर पूर्जा पाउनु हुने यो स्थानीय सरकारले दिने अनि यो माथिल्लो तल्लो अरू वरपर जग्गा दिन नहुने हुन्छ। यो बहाना बनाइएको छ। बालेन सरकारले त माथिबाट ल्यायो ल्यायो, तर स्थानीय सरकारले अब हामी स्थानीय सरकारसँग लाग्नुपर्छ। मेरो फेरि छुट्टै छ हेर्नुहोस्, जोगी 9 नम्बर र 4 नम्बरका वडा अध्यक्ष, 5 नम्बरका वडा अध्यक्ष र मेयर साहबसँग हामीले लिएर तत्काल यो कुराहरू जो छ लाखौँ रुपियाँ करोडौँ रुपियाँ यहाँनिर एउटा संरक्षक भनेर पातु खोला अटो भिलेजदेखि गोटी खोलासम्म पातु खोला संरक्षक आरसिसी भनेर जो एउटा मापदण्ड बनाएर हानिएको छ, यसलाई कायम गर्ने गरेर र अब त्यो एउटा अथवा माथिसम्मको दबाब हो भनेपछि अञ्चल र तिनी नगरपालिकाका जग्गा मान्छेहरू अघि बसेका छन्, नगरपालिकाको जग्गा कसरी आयो मान्छे बसेका छन्, नगरपालिकाको हो भन्ने नै मान्छेहरूलाई बसाल्ने त्यस्ता भवनहरू बनाउन्जेलसम्म अहिलेसम्म कुनै नगरेर पैसा उठाएर खाने सरकारको विरुद्धमा हामी एकलौटी जानुपर्छ। एउटा कुरा यो तपाईँहरूले फेरि के बुझ्नु होला भनेपछि तपाईँहरूले यही सन्देश दिनु होला हाम्रो गाउँका साथीभाइहरूलाई, हाम्रा फेरि त्यहाँ छुट्टै छन्, यिनीहरू त अञ्चलको जग्गा हुने भयो, यो नगरपालिका हुने भयो, यिनीहरू जाने भए। अहिले हाम्रो जग्गा त घारीतिर छ, हामी जाने भएन, खोलातिर जाने भए भन्ने छ क्या होइन। म के भन्छु भन्नुहुन्छ भने मैले अस्ति भनेको एउटा उखान छ, वास्तविक उखान हो यो, अलि तपाईँहरूले सम्झेर राख्नुहोला। एउटा सामन्तले अथवा एउटा हुने खाने शासकले एउटा आँपबारी लगाएको थियो, एउटा 5 जनाको ग्रुप चोर्न आँप खान गएछ। त्यहाँ 4 जनामा 5 जनामा कस्ता रहेछन् भन्नुहुन्छ भने एउटा बाहुन, एउटा ठकुरी, एउटा छेत्री, एउटा मगर र एउटा दलित, 4-5 जना गए। 5 जना गएर बाहिर निस्के। बाहिर निस्किसकेपछि त्यहाँ आएर उसले देख्यो, देखिसकेपछि पस भन्यो, भनिसकेपछि त्यहाँ गएर पछि छलफल गर्दै जाने बेलामा के भन्यो भन्दाखेरिमा 5 जनासँग म एक्लै सक्दिनँ भन्ने उसले एउटा प्लान बनायो। उसले एक्लै आएर हान्ने सोचिसकेपछि पहिलो कसलाई हान्यो भन्नुहुन्छ भने अहिलेसम्म हामीलाई एउटा बनाइएको छ क्या, दलित भनेपछि हेपा एउटा प्रवृत्ति, पहिला दलितलाई उहाँ ठकुरीको छोरा राजाको छोरा, उहाँ बाहुन देउताका छोरा, उहाँ छेत्री, उहाँ ठकुरी। अनि यो दलित मेरो आफूसँग नआउने हाने दलितलाई पठायो, मगरलाई त्यही भनेर पठायो, छेत्रीलाई त्यही भनेर पठायो, लास्टमा ठकुरीलाई पनि पठायो, बाहुनलाई एक्लै चुक्ता बनाएर पठाएको थियो अरे। यस्तै गरी हाम्रा घारी, हाम्रा आसपासमा बसेका हामी जाने बेला हाम्रा राक्षस घारी बाबु खाने राक्षसले छोरा खाँदैन भनिएको छ। पातो खोला 120 मिटर अस्ति मेयर साहबले भन्नुभएको छ, तपाईँहरूले मेरो अगाडि भन्नुभएको छ, तपाईँहरूले बुझ्नु भएको छैन। पातो खोला 120 मिटर, बाटो 120 मिटर, बाटो 20 मिटर, खोला 15, कुलो 15 मिटर बनाइसकेपछि यो ठाउँलाई नराख्ने स्थिति छ उहाँहरूको। यसको लागि हामी निरन्तर अगाडि गएर टोल विकास संस्थामा अलि बढी टोलमा गएर यो कुराहरू टोल विकास संस्थाले अगाडि लिएर टोल विकास संस्थालाई राम्रोसँग त्यहाँलाई बुझाएर हामी अघि गयौँ भने यो आन्दोलनको प्रतिनिधित्व गरेर हामी अगाडि जान सक्छौँ। र जो यो अहिले यो आन्दोलनको प्रतिनिधित्व गरिरहनु भएको छ उहाँलाई सपोर्ट गरेर हामी अगाडि बढ्यौँ भने यो आन्दोलन सफल हुन्छ। निर्णायक चिज आन्दोलन हो, असम्भव चिज हुँदैन। असम्भव भनेको जो मूर्खता कोही एउटा रक्सीको बोतलमा टोटमा भुल्नेले असम्भव भन्ला, सम्भव हुन्छ। लागौँ परौँ, हामी यो बस्तीलाई यस्तै गरी बचाउन सक्छौँ। नतरी हामी त त्यही खोला मात्रै जाला भनेर भन्यौँ भने, त्यही आलु मन्डी जाला भन्यौँ भने, माथितिर गयो भने सबै जान्छ। यो कुराहरू ख्याल राख्दै म बिदा हुन्छ। हस्त सबैमा फेरि नमस्कार।
धन्यवाद छ। अब तपाईँहरू नआत्तिनु होला र हामी धेरै अब लामो चाहिँ हुने छैन विषय चाहिँ होइन। तपाईँहरूले देख्नुभएको छ बस्तीका प्रतिनिधिहरूले आफ्नो विषय राखिसक्नु भएको चाहिँ छ। त्यसो हुनाले आजको यो कार्यक्रममा हामीलाई केही सल्लाह सुझाव दिनुहुन महिला नेत्री एवं बबई गाउँपालिकाका पूर्व उपाध्यक्ष सावित्रा विक दिदीलाई म अनुरोध गर्दछु।
एउटा अभियान सुरु भएको छ, बस्न दे सरकार बाँच्न दे सरकार। यो अभियानको औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस अभियानका अभियन्ता संयोजक हरिश गिरी भाइ लगायत यो अभियानमा आफ्नो अहोरात्र खटेर निरन्तर हाम्रो घर बास बचाउनको निम्ति लागिरहनुभएका सबै टिम लगायत उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट र गौरी शङ्कर टोलको सल्लाहकारको हैसियतले हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सबै हिँडिसक्नु भएको छ, धेरै कुरा आएका छन्, धेरै महत्त्वपूर्ण कुरा आएका छन्। यो हाम्रो यो साझा एउटा समस्या हो। यो कसैको व्यक्तिगत समस्या, कसैको दलगत समस्या, कसैको कुनै क्षेत्रगत समस्या नभएर हाम्रो आफ्नो जनजीविकासँग सरोकार राख्ने, हाम्रो जीवन, हाम्रो चाहिँ बसोबास, हाम्रो बस्ती, हाम्रो चाहिँ हाम्रा पसिनाहरूले सिर्जना गरेको, पसिनाहरूले निर्माण गरेका हाम्रो बसोबाससँग सरोकार राख्ने विषय भएको कारणले गर्दा म सबैलाई यहीँ एकछिन समय दिएको भए हुन्थ्यो भन्ने लागेको थियो, तर पनि सबै आफ्ना व्यक्तिगत समस्याले हिँडिसक्नु भएको छ। यो धेरै पहिला देखि नै एउटा जटिल समस्याको रूपमा आएको एउटा अव्यवस्थित सुकुम्बासी बस्ती, अव्यवस्थित भूमिहीन दलित, भूमिहीन सुकुम्बासी लगायत हामी वर्षौँ वर्षसम्म हामीले बसोबास गरेको एउटा ठाउँलाई हाम्रो भन्न नपाइरहेका हामी एउटा पीडित एउटा सिङ्गो नागरिकहरूको हकहितको निम्ति यो कार्यक्रम भएको छ। र हामीलाई उठिबास लगाउनको निम्ति एउटा जेनजी आन्दोलन पछाडिको एउटा ठुलो चाहिँ एउटा बहुमतको सरकार, झन्डै 2/3 बहुमतको सरकारले हामीमाथि आक्रमण गर्ने तयारी गरिरहेको, आक्रमण गरिरहेको अवस्थामा हामी जाग्नुपर्ने, हामी उठ्नुपर्ने बेला आएको छ। यो हाम्रो साझा समस्या हो, मैले भनिसकेँ। र यो समस्यालाई समाधान गर्नको निम्ति आन्दोलनको विकल्पै छैन, सशक्त आन्दोलनको विकल्प छैन। हामीले आन्दोलन सशक्त एउटा टिम तयार गरेर त्यसलाई चौतर्फी सपोर्ट गरेर यो जो नौटङ्की गरिरहेको छ यो सरकारले, मैले त बार बार भन्ने गरेको छु। मैले 2 वर्ष अगाडि, 3 वर्ष अगाडि ऊ बालेन चाहिँ काठमाडौँको मेयर हुँदै गर्दा उसले एउटा गरिब दुखीमाथि एउटा मकै पोली खाने गरिबहरू, असहायहरू, अशक्तहरूमाथि गरेको व्यवहार, यो दर्दनाक उसले गरेका क्रियाकलाप देखेर यो हाम्रो वर्गको दुश्मन हो, यो हाम्रो वर्गको वर्गीय दुश्मन हो भनेर मैले भनिरहेको थिएँ। अहिले त्यो व्यवहार चाहिँ राष्ट्रको सर्वोच्च निकायमा गइसकेपछि देखाइरहेको सर्लङ्ग देखिरहेका छौँ सबैले। यो एक ठाउँको मात्रै भत्काउने होइन, देशैभरिका सुकुम्बासीहरूलाई एउटा दास बनाउनु पर्छ। सुकुम्बासीहरू हाम्रा एउटा के अरे नोकर चाकर बनाउनु पर्छ भन्ने यो राजा रजौटाहरूको हिजोका चाहिँ सामन्तहरूको यो क्रियाकलाप यहाँ देखाइरहेको छन् बालेन सरकारले। यो अत्यन्त भर्सनीय, अत्यन्त निन्दनीय, अत्यन्त आपत्तिजनक क्रियाकलाप भइरहेको छ। यो क्रियाकलापलाई अन्त्य गर्नको निम्ति आन्दोलनको विकल्प छैन। मैले फेरि पनि भन्छु, आन्दोलनको विकल्प छैन। हामी यो आन्दोलनमा सहभागी बन्नको निम्ति, आन्दोलनमा हरेक चौतर्फी तरिकाले सपोर्ट गर्नको निम्ति टोल टोलबाट हाम्रा बस्ती बचाउनको निम्ति, हाम्रा चाहिँ झुपडी बचाउनको निम्ति सामन्तहरूका अत्यन्त निन्दनीय क्रियाकलापका विरुद्ध, निर्णयका विरुद्ध सक्रिय भएर लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मेरो टोलबाट म एउटा आज सबै प्रतिनिधिहरू, टोलका पदाधिकारीहरू कहाँ जानुभएको थियो, उहाँहरूले चाहिँ मलाई एकपटक गइदिनु होला दिदी जसरी पनि भन्नुभएको थियो। म पहिला पूर्व सचिव पनि हो त्यो टोलको, अहिलेको सल्लाहकारको रूपमा म त्यहाँ सल्लाह सुझाव दिने गरिरहेको छु। र यो टिमलाई पनि हरिश भाइ आज मात्र होइन, धेरै पहिलादेखि मैले चिनेको एउटा सशक्त, एउटा जोसिलो युवा हुनुहुन्छ। उहाँको नेतृत्वमा हुने यो आन्दोलन, उहाँको नेतृत्वमा बन्ने टिमले निर्णायक आन्दोलन गरेर हाम्रो वर्गलाई, हाम्रो जो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा हात पार्ने उद्देश्यका साथ यो आन्दोलन अगाडि बढाउनुहोस्। तपाईँलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई मात्रै होइन, हामीलाई पर्ने यो समस्याका विरुद्धमा लड्ने मान्छेहरूलाई हाम्रो व्यक्तिगत तर्फबाट र टोलको तर्फबाट जे पर्न सक्छ त्यो गर्न सकिने सहयोग गर्नको निम्ति प्रतिबद्धता म जाहेर गर्न चाहन्छु र म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गौरीशङ्कर टोलका सल्लाहकार एवं गोबे गाउँपालिकाका पूर्व अध्यक्ष महिला नेत्री आदरणीय दिदी सावित्रा विकज्यूलाई। त्यसै गरी आजको यो कार्यक्रममा विषय राखिदिनु हुन सल्लाहकार समितिका सदस्य शेरबहादुर दमाईलाई म अनुरोध गर्दछु। समय नै अत्यधिक ख्याल गरिदिनु होला।
बस्न दे सरकार, बाँच्न दे सरकार, बस्न दे सरकार, बाँच्न दे सरकार का भन्ने नाराका साथ यो कार्यक्रम अगाडि बढिरहेको यो कार्यक्रमका सभा अध्यक्षज्यू, यसै गरी टोलका प्रतिनिधि, वडा अध्यक्ष, अरे सरी टोलका टोल अध्यक्षहरू र यहाँ सम्पूर्णमा मेरो नमस्कार म व्यक्त गर्न चाहन्छु। म थोरै कुरा के राखौँ भने हामीले योभन्दा पहिले म तपाईँहरूको बिचमा म परिचय गर्न चाहन्छु। म शेरबहादुर परियार अथवा शेरबहादुर दमाई। मेरो घर चाहिँ सुन्दरनगर 6 मा पर्छ। म यो सुकुम्बासी बस्तीको समस्या जुन दिन हरिश भाइले उठाउनुभयो त्यो दिनबाट यो आन्दोलनमा अथवा या कुनै न कुनै समयमा म सधैँ अघि पछि नै छु। र म तपाईँहरूको बिचमा एउटा कुरा के राख्न चाहन्छु भने, पहिलो कुरा यो चुनाव भएको थियो। यो चुनावको बेला यो चुनाव गरिबको पक्षमा छैन, दलितको पक्षमा छैन, यो महिलाको पक्षको छैन अथवा सर्वहारा वर्गको पक्षमा छैन अथवा मजदुरको पक्षमा छैन भन्ने मैले एउटा ठुलो आवाज उठाएको थिएँ। र त्यही आवाज उठाउँदै मैले सङ्घर्ष गर्दै गर्दा म 23 दिन हिरासतमा बसेर म चाहिँ यो चुनावको बेला हिरासतमा बसेको थिएँ। म 23 दिनको बिचपछि म फेरि निस्केँ र मैले त्यति बेला के अठोट गरेको थिएँ भने म अहिले 23 दिन यो हिरासतमा बसे पनि यो 23 दिन पछाडि मेरो जमघट, मेरो बसाइ, मेरो उठाइ, मेरो लावाइ खावाइ यी गरिबकै पक्षमा हुनेछ र जनताकै पक्षमा हुनेछ भन्ने अठोट राखेको थिएँ। र त्यस पश्चात मैले भनेकै जस्तै यो सत्ता त्यति बेला के लागेको थियो भने मलाई यो अहिले चुनाव यो गरिबको पक्षमा थिएन, जनताको पक्षमा छैन। अब बन्ने चुनाव सबैले बालेन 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 रासोबा रासोबा भनिराखेका देख्दा मलाई के लागेको थियो भने यो कुनै न कुनै डिजाइनबाट यस्तो प्रकारको भइराखेको छ र यहाँका गरिबहरूलाई, दलितहरूलाई कहीँ न कहीँ भुमरीमा पारेर एउटा भोट ब्याङ्कको उसमा उनको चाहिँ मनस्थिति खिचेर त भोटमा लिने भन्दा अरू कुनै पनि केही हुनेवाला छैन भन्ने मलाई लागेको थियो र हुन पनि त्यस्तै भयो। आज हेर्नुहोस्, खै बालेन सरकारका कमल सुवेदी जनताको पक्षमा उभिएको देख्नुभएको छ? खै रासोपाका ती छाती थाप्छु भन्ने नेताहरू कोही जनताको पक्षमा उभिएको देख्नुभएको छ? आज हामी त्यही चुनावको विरोध गर्दै गर्दा 23 दिन हिरासत बस्दै गर्दा त्यहाँबाट आउँदा आज यहाँ फेरि जनताको पक्षमा उभिनु परेको छ। त्यसकारणले यहाँ विषयवस्तु अब धेरै छन्, राख्नुपर्ने धेरै छ, समय फेरि छोटो पनि छ। त्यसकारणले म तपाईँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु, धेरै लामो विषय नराखेर अब के गर्ने भन्ने विषय राख्नुपर्छ जस्तो लाग्यो मलाई। अब यहाँ हामी सुरुमा उपस्थित हुँदा धेरै थियौँ, अहिले फेरि बिस्तारै बिस्तारै घट्दै जानुभएको छ र उहाँहरूलाई हामीले राख्न लागेको विषयवस्तु पनि हामीले बुझाउनु पर्ने अवस्था आएन, किनभने उहाँहरू सबै गइसक्नुभयो। त्यसकारणले आज हामी लड्नुपर्ने कहाँ हो, कसका विरुद्धमा लड्नुपर्ने हो, के का विरुद्धमा लड्नुपर्ने? एउटा जमिनले जोत्न पर्ने, एउटा मजदुरले सहर बनाउनु पर्ने, यो एउटा श्रमिक वर्गले पसिना बगाउनु पर्ने, तर आज तिनका कुनै पनि मजदुरको नाममा होस् चाहे श्रम गरेको सर्वहारा वर्गको नाममा एक टुक्रा जमिन छैन। सबभन्दा ठुलो समस्या यो के हो त भन्दा सबभन्दा ठुलो समस्या जमिन नहुनु नै समस्या। यस कारणले हामीले के भन्नुपर्ने छ भने मान्छेलाई, नागरिकलाई जन्मसिद्ध जमिनको अधिकार चाहिनेछ। कुनै पनि मान्छेलाई, मान्छे जन्मियो नागरिकता चाहिन्छ, जसरी चाहिन्छ नि त्यसरी मान्छेलाई जन्मसिद्ध जमिनको अधिकार भनेर हामीले जमिन माग्नुपर्ने बेला आएको छ। त्यसकारणले यसको ठुलो समस्या हल जन्मसिद्ध जमिनको अधिकार भयो भने यसको हल हुनेछ। अहिले पछिल्लो चरणमा म तपाईँलाई एउटा उखान भन्न चाहन्छु। एकजना सिकारीले सिकार गर्न जानुभयो, सिकार गर्दै जाँदा मृगलाई तिर हान्नुभयो, तर तिर लाग्यो कसलाई? त्यहाँ एकजना मन्दिरमा पुजारी हुनुहुन्थ्यो, पुजारीलाई लाग्यो। तर ती तिर हान्ने मान्छेले के सोच्यो भने ओहो मेरो गल्तीको कारणले ती पुजारीलाई लाग्यो, अब त्यो तिर मैले निकालेर तिनलाई बचाउनु पर्नेछ भन्ने उनको बुझाइ भयो र दौडिँदै जाँदा उनले भने म तिर निकालिदिन्छु तपाईँको, मबाट गल्ती भयो भन्दै जाँदा पक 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 तैँले मलाई तिर किन हानिस् भन्छ। त्यो सोध्दै गर्नुहोला, अर्को पटक फेरि सोध्छ म निकाल्छु भन्छ, पक।
र हाम्रो सल्लाहकार समितिको सदस्य पनि हुनुहुन्छ गणेश ओलीज्यूलाई म अनुरोध गर्दछु समयलाई चाहिँ ध्यान दिनुपर्छ।
मेरो सबैलाई नमस्कार। बस्न दे सरकार, बाँच्ने सरकार, हामी बस्न दे बाँच्न दे र हामी अभियन्ता र सङ्घर्ष समितिका संयोजक हरिश भाइ र हाम्रो उद्घोष भाइ र हामी यो सङ्घर्षमा यो ठाउँलाई कसरी बचाउने, बाघ आयो जङ्गलमा बाघ आउने छ है, सबै जुटेर धपाउँ, यसलाई भित्रै नपस्ने वातावरण सिर्जना गरौँ भनेर हामीले आह्वान गर्ने। त्यो गर्ने त हामीले एउटा त बाघ त धाउनु, एउटा त लुसार्छ। त्योको लागि धेरै समाज धेरै जमात चाहिने भए हुनाले त्यो बाघलाई भित्रै पस्न नदिने, त्यसलाई टाढा बनाउने। त्यसलाई के गरी टाढा बनाउनु त भनेपछि हामी सबै एउटालाई खान्छ एउटालाई खान्छ अर्कोलाई नतानोस्, हामी धेरै जम्मा हुने, सङ्घर्षमा सबै सामेल हुने। एउटालाई हेप्छ, उसले त टुक्र्याइ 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 हान्नु खोजेको छ। आज एउटा सरकारी सम्पत्ति हो, यो सरकारी सम्पत्ति तपाईँ हान्यो, यो खोलाको भाग थियो त्यसलाई हान्यो, खोला भागमा हान्यो, लुर्को रुसे भए त्यहाँ मान्छे फेरि लड्न किन आइदिन्छन्? यो सरकारी सम्पत्ति नभयो त्यसलाई हानिदिन्छ, तिनी मान्छे फेरि तिनी किन आउँछन्? उनी आफै रुनलाई आफै आफू आँसु छ्याक्न गाह्रो भएको हुन्छ, तिनी आइदिँदैनन्। यो एउटा राजनीति प्र्याक्टिकल उसले बनाएर यस्तै गरेर ब्याग सबैले गराउने, सबैले त्यो बस्तीबाट खाली गर्दै जाने। अनि पुरानो सरकारले राम्रो गर्यो त्यो पनि भन्न चाहेन मैले। अनि 26देखि 28सम्म मात्रै दाङमा नाफी भएको छ, त्योदेखि पछाडि दाङमा नाफी बसेको छैन। 76 सालमा नाफी किन भयो? जबकि यो नगरपालिका जग्गा छ भनेर अहिले त नेताहरूले भन्दैछन्। 28 सालदेखि नाफी आएको सिस्टममा चाहिँ आएको खोलेको छैन त, त्यो नाउँ कसरी गयो? जनता बस्या जग्गा लुटेर अपहरण अतिक्रमण, जनताले अतिक्रमण गर्ने, जनता बस्या जग्गा उसले अतिक्रमण गर्ने, हामीले गर्ने, त्यो नगर त्यहाँको स्थानीय सरकारले खोज्यो। हामी बसेको सरकारले खोज्छ र हामीबाट लुटेको सम्पत्तिलाई उसले हामीलाई अतिक्रमण सङ्गे दिँदैछ। त्यो राम्रो भएन। त्यो हामी सधैँ हामी सुकुम्बासी किन भयौँ? हामी सबै सुकुम्बासी पहिले जन्मिएको थियौँ त, हामी सुकुम्बासी होइनौँ। पहिले तिनी हामी कसैको घरमा खान दिउँ र लाउन दिउँ र यो जग्गा जोत खा भन्यौँ, उसकै भरमा बस्यौँ। उसले हामीलाई जग्गा जोत्ने हामी, जग्गाको मालिक बन्ने अर्को जिम्मेदार, खन्ने जोत्ने त हामीले खन्यौँ। मन्दिर बनाउँछ, मूर्ति कुट्दा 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 मूर्ति बनाउँछ, त्यो मूर्ति बनाएमा हामी आफै पूजा गर्नुमा हामी भित्र छिर्न सक्दैनौँ। त्यही भनेका कारणले मूर्ति बनाउने हामी छौँ, पूजा गर्ने हामी पाउँदैनौँ, जोत्ने हामी छौँ, खन्ने हामी छौँ। त्यो जग्गा हाम्रो नाउँमा छैन। यो सरकारकै सहज होइन। एउटा त के भन्थ्यो र वनमा आगो लाग्यो, यो आगोले जलाउँदै जलाउँदै आयो, अब आगो जलायो, अब यो दुलो खोजौँ त भन्यो, खनेर दुलोभित्र बस्यो। दुलोभित्र बसी त्यो दुलोभित्र सातवटा वरिपरि जहाँ जहाँ दुलो आउँछ त्यहाँ सर्पै सर्प मात्रै भेटिन्छन्। एक त आगो लाग्यो दुलो खोज्यो, त्यहीबाट पनि सर्प टोक्ने भयो, विष लाग्ने भयो, विषले पनि मर्ने भयो भने जस्तै पहिलेको सरकारले आक्रान्त बनायो, नराम्रो गर्यो। नेपाली जनताले यो विकल्प खोज्यो र राजसभालाई चुन्यो र बहुमतमा ल्यायो, एकलौटे सरकार मत दियो। जनताले गल्ती गरे त होइन त, जनताले राम्रो चाहेर त्योभन्दा विषालु त को त राजसभा। मान्छेहरूलाई झुक्क्याएर अनि त्यो सर्प त्यो आगोले त पोलेकै थियो पहिला, त्योभन्दा पनि खतरा विष भनेको त राजसभा रहेछ, अहिले आउने यो सरकार रहेछ। पहिलो गरे पनि राम्रो काम गरेन भने हिजोको खोला बस्ती नालाबाट यी हाम्रा पैसाले चिल्ला गाडीमा चढ्ने, सुकुम्बासीले चिल्ला गाडीमा चढ्ने, एउटा वडाले टोलले 50 देखि 75 लाखसम्म उठाछ, त्यो पैसा नगर वडामा जम्मा हुने, त्यो पैसा बोरा बोरामा हालेर झोलामा लगेर नगरपालिकामा थन्क्याउने। हामीलाई त्यो त्यही बस्तीका मान्छेलाई अहिले खोलो भनेको नाउँमा कुनै संस्थाको नाउँमा भनेर हिजो थियो भने किन आयो खोल्यो, किन त्यहाँबाट जग्गा नापेर पैसा बोकेर लियो? राज्यले कति अवहेलना गर्दै त, हामीले जग्गा खोसेको होइन, राज्यले हामीबाट ल हामी सुकुम्बासी होस्, हामीलाई सधैँ गरिब देख्न चाहने, हामीलाई खाएको राम्रो देख्न नचाहने, सधैँभरि काम गरेर खाडी मुलुक अन्यत्र देशमा गएर पैसा कमायो, एउटा महल बनायो, एक दुई तलाको फ्ल्याट बनायो, त्यो त हुकुमबासी भयो। त्यसले खानै राम्रो नपाउने, त्यो राम्रो घरमा सुत्नै नपाउने हो त, त्यसले गर्दा हुकुमबासी भयो। यो हाम्रो संरचना भयो। मैले सरकारी समितिमा एउटा घर संरचना बनाएँ, त्यो घर बनाएर मैले पर्यटन भाडामा दिएँ, म एउटा आय स्रोतको नाममा जम्मा भयो भनेपछि म हुकुमबासी भएँ। मैले घर बनाएँ, म आफै बस्छु, मैले आफ्नो संरक्षणलाई घर बनाएको भए मैले अर्को कोठी दिने होइन। अनि 5 फ्ल्याटमा म के कहिले खाने नपाउने लाउनै नपाउने, त्यो हुकुमबासी भएँ त हुकुमबासीको संज्ञा दिने। जोसुकै जस्तो व्यवस्था आए पनि गरिबको गरिब हुनु पर्यो। गरिब यिनले हाम्रो कपडा धोइदिन्छन्, भाँडा माझिदिन्छन्, हलो जोतिदिन्छन्, यिनलाई सबै तलको तलै राख्नुपर्छ भन्ने एउटा प्र्याक्टिकल एउटा राजनीति। यो कारणले हामी सबै सचेत हौँ। अब एक त समय पनि छैन, धेरै लामो कुरा हुन्थ्यो, धेरै तपाईँहरूसँग भलाकुसारी हुन्थ्यो, मौका हुन्थ्यो, तर यो अहिले टाइमले समय नदिए हुनाले बाघ आउँदैछ, त्यो बाघलाई धपाउनलाई हामी सबै एकजुट हौँ। बाघलाई भित्र पस्न नदिउँ है, जङ्गलकै जङ्गललाई बाहिर लखेटिदिउँ। यो बाघ आउँदैछ, त्यो बाघले केही न केही बिराउ गर्छ है, त्यो बाघ गतिलो छैन, बाघलाई भित्र नपसिदिउँ। राम्रो जग्गा हामीले दिएन, हामी खोलामा बस्ने त राम्रो ठाउँ त धनारी तिनी जिम्मालका टलहरूले हामीले बस्न दिएनन्। जङ्गलमा खोलामा कुनै नराम्रो ठाउँमा केही नहुने ठाउँमा हामी गएका हौँ, त्यही ठाउँ पनि खोज्दैछन्। त्योको लागि हामी जनता सचेत हौँ र यो बाघलाई भित्र नभएर अन्यत्र ठाउँबाट लखेटौँ र सजग हौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। सबैलाई नमस्कार।
धन्यवाद सल्लाहकार समिति एवं साझा बजारका प्रतिनिधि गणेश ओलीज्यूलाई। त्यसै गरी आजको यो कार्यक्रममा अब तपाईँहरू धैर्यताका साथ बस्नुहोला, हामीसँग धेरै वक्ताहरू चाहिँ हुनुहुन्न। हामी कार्यक्रमको एकदम अन्तिम अन्तिम चरणमा चाहिँ छौँ र आजको यो कार्यक्रममा आफ्नो विषयवस्तु राखिदिनु हुन हामी अभियानका सदस्यहरूभन्दा पनि असाध्यै खटनपटन र मेहनत गरिराख्नु भएको छ यो आन्दोलनमा। हाम्रो यो भूमिहीन अव्यवस्थित र सुकुम्बासी अभियानका सल्लाहकार समितिका सदस्य विकास ओलीज्यूलाई विषय राखिदिन म अनुरोध गर्दछु।
हाम्रो प्रेम प्रशान्त बोहराजी, उहाँले रुकुमबाट आएर यो अभियानलाई असाध्यै एउटा सदस्य सचिवको रूपमा पनि हामीले उहाँलाई भनेको गर्नुभएको छ, जे होस् मेहनत गर्नुभएको छ। हामीले यो अभियान बनायौँ, त्यो अघि एकजनाले भन्नुभएको थियो भाइले, खै अहिले त त्यो बोल्ने मान्छे पनि हुन्न क्या, त्यही त बोल्दै हिँड्दै गर्ने छ हाम्रो। यो अभियानको नाम पनि यो राख्ने बेलामा धेरै ठुलो मेहनत गऱ्यौँ हामीले। किन राख्ने त भन्दाखेरि अब बस्न र बाँच्नै दिन्न भने यही अभियान नै ठिक हुन्छ। हाम्रो अहिले हानेको उसले यहीँ हो कि राजनीतिमा होइन।
राजनीतिमा त उसले अस्ति चुनावमा हानिसक्यो, राजनीतिमा उसले त्यही हान्यो। अहिले हानेको भनेको हामीलाई बस्न दिने, बाँच्न दिने। त्यो भएर हामीले यो नाम बनायौँ, समिति बनायौँ, हामी त्यसको सल्लाहकार भयौँ। यहाँ कतिपय कुरा मैले त्यही भएर कहिलेकाहीँ के राख्छु भने अब हामीले भाइहरूको पछाडि लागेर काम गर्न तयार भयौँ। यहाँ कैयौँ भरमहरू रहेछन् कि समाजमा, को नेतृत्व गर्ने, हामीलाई यसले चाहिँ अलि छोएकै छ, को पार्टीको हो के हो, त्यस्तो गरेनौँ हामीले। हामीले सिधै के भन्यौँ भने यो अभियानलाई निष्कर्षमा पुर्याउने, यो अभियानलाई आन्दोलित गर्ने र यो अभियानको सम्पूर्ण कुरा चाहिँ आफ्नो पहल कदमीमा लिन सक्ने हरिशले सक्छ, त्यसपछि हामीले साथ दिनुपर्छ भनेर लागेको हामी। आज हामी करिब करिब कति छ 16-17 गतेबाट सुरु गऱ्यौँ। एउटा हामीले सङ्घर्षको एउटा मोर्चा पनि त्यहाँ दियौँ, स्वरूप पनि दियौँ। त्यसपछि हामीले अब अभियानमा के के चाहिन्छ भन्दाखेरि मलाई कस्तो लाग्छ भने अभियानमा नेतृत्व पनि चाहिन्छ, अभियानमा जनता पनि चाहिन्छ, अभियानमा मोडालिटी पनि चाहिन्छ कि। अघि वेदप्रसादले भनेको त्यो ख्याल गर्नुभयो। अब हामी अब अहिले त्यत्तिकै तपाईँहरू गइजानुहुन्छ त वीरेन्द्र चोकमा चिच्याउन, त्यो पनि भएन। त्यसको लागि लिडर चाहियो, कमिटी चाहियो, संरचना चाहियो नि। अब खबर गर्ने पनि हिजोको जस्तो गाउँघरमा कटले भन्ने हुन्थ्यो नि त्यो एउटा, त्यो त छैन होला अहिले। त्यो भयो भने पनि त त्यसले पनि त ज्याला लिने होला, अथवा त्यसलाई पनि त सूचना दिनुपर्ने होला, त्यहाँ गएर फेरि कसैले त्यो आन्दोलनलाई सम्बोधन पनि गर्नुपर्ने होला, केही परि आयो भने त्यसले जवाबदेही पनि हुनुपर्ने होला। त्यसैले मैले तपाईँहरूलाई के भनेको भने अहिले ठुलो भरम छ। म पनि त्यहीँ बस्छु होइन, म 5 नम्बर तपाईँको त्यो प्रगतिशील टोलवासी हुँ म, वेदप्रसाद र हामी सँगै छौँ। एउटा के भरम रहेछ, अघि त भनिसक्नुभयो, फेरि म त्यसलाई दोहोऱ्याइनँ। तर हेर्नुहोस्, फुटाउ र राज गर भन्थ्यौँ नि हामीले चुनावी कार्यक्रम गर्ने बेला, त्यो अहिले एकदम प्रष्ट भएको छ क्या। अब 21 गतेको समय सिद्धिँदैछ, उसले घोराइ हान्दैछ जिल्ला प्रशासनको। त्यहाँ पनि साथीहरूले भनिसक्नुभयो, दाइले भनिसक्नुभयो, जनता बसेका छन् 16 सालदेखि, जनताले निस्सा पाएका छन् 32 सालमा, 67 सालमा उसका नाममा गएको छ कि जिल्ला प्रशासनको नाममा। अनि त्यो कब्जा त जिल्ला प्रशासनले पो गर्यो त, कहाँ जनताले गरे? जनता बसेको ठाउँमा किन त्यही नै जग्गा चाहिन्थ्यो त त्यसलाई? जस्तो मानौ यो खाली छ है, यो खालीभन्दा बाहिर पो हो त कसैलाई जग्गा चाहिएको भए लिने त। यो यहाँ मान्छे छ मानौ, यो त टहरो छ त, यो टहरो त कसैको होला त, यो नाप्दिने भएन नि। यस्तो हुने बेलामा हामी त्यहाँ जानुपर्नेछ। हेर्नुहोस्, अहिले हामीले कुरा त गऱ्यौँ, त्यस कारणले जनता, लिडर र आन्दोलनको अब हामीले एउटा सङ्घर्ष गरिसक्यौँ, अब कस्तो गर्ने त्योभन्दा ठुलो चाहिएको छ हामीलाई एक। दोस्रो, अब हामी जिल्लाव्यापी गर्नुपर्नेछ। तेस्रो, हामी देशव्यापी गर्नुपर्नेछ। हामीले भन्यौँ नि अदालतले आदेश दियो, त्यसै दिएको थियो, कसैले दयामाया गर्ने देख्नु भएको छ कसैले? मान्छे मर्दा समवेदना शुद्ध लेखेनन् उसका मान्छेहरूले, राज्यले होइन। तपाईँको चाहिँ त्यहाँ व्यवस्थापन, लास व्यवस्थापन गर्ने 25,000 समेत छुट्याएन त्यहाँ पालिकाले। अनि तिनीहरूले हामीलाई दयामाया गरेर हाम्रो नापिदिन्छन्। भोलि तपाईँ हाम्रो जग्गा नापी भयो भने पनि त्यो के बुझ्नु पऱ्यो भने तपाईँ हाम्रो सक्रियताले हुने हो क्या त्यो भन्नु होला। फेरि होइन, जनताप्रति त उत्तरदायी नै रहेछ, होइन। त्यहाँ समीक्षा बस्यो, त्यहाँ उसलाई विदेशले पनि भन्यो, त्यहाँ हेर तेरो अब तल यस्तो आन्दोलन उठिसक्यो, मान्छे समेत मरिसके। अस्ति भर्खर सरकारको कारणले, केपी ओली सरकारको कारणले, प्रचण्ड सरकारको कारणले जेनजी मरे भन्ने मान्छेले अनि अहिले यिनको कारणले मान्छे मरे जवाब दिनु पर्दैन भन्ने प्रश्न पनि उठिसक्यो यहाँ देशमा। त यहाँ आन्दोलन के जुझारु छ र? तपाईँ अघि भन्नुभयो नि भाइहरूले, तपाईँको त्यो हर्क साम्पाङको जिल्ला हेर्नुहोस् त, अनि बाँकेको हेर्नुहोस् त, कैलालीको सबै ठाउँ उठ्ने भइसकेपछि उनीहरूले हिजो क्याबिनेटको बैठकबाट के गरायो भने एक वर्षभित्र हामी पूर्जा दिन्छौँ। मैले सुनेको तुलसीपुरमा जम्मा 4 जना मात्रै सुकुम्बासी छन्। सम्भव छ त्यो? सुकुम्बासी किन हेर्नु परेको छ कि हामीलाई हीनता किन भएको छ? अघि एकजनाले भन्नुभयो लाज हुन्छ कि, त्यस्तो होइन। हाम्रो जग्गा कसैले किनिदिएको हो र? होइन, हाम्रो सुकुम्बासी होइन नि, मेरो पनि होइन। तर त्यो जग्गाको पैसा दिन्छ कसैले? क्षतिपूर्ति दिन्छ भने हामी तयार। कति पैसा परेको छ हाम्रो घरलाई, त्यहाँबाट पो त हिसाब गर्ने। अनि बाजेको थिएन होला, बाउको नाममा जग्गा हुँदैन, बाउको पनि थिएन होला, हामी छोराको नाममा हुँदैन। 3 पुस्ते जग्गा त अहिले दाङमा तपाईँको 50 जना पनि पाउनुहुन्न, अहिले त त्यो पाउँदै पाइँदैन। अनि तपाईँहरू बसेका घरको पैसा कता गयो, कहाँबाट ल्याएको? अघि भन्नुभयो त गाउँमा बसेर त्यहाँ 4 कट्ठा बेचेर यहाँ 1 कट्ठामा आएको मान्छे आउन पाउँदैन? पाउँछ नि, किन पाउँदैन? त्यो कुरा अघि दुर्गाजीले राख्नु भएको थियो नि, त्यो कुरा हो कि खासमा। बरु हामीले गर्नुपर्ने के छ भने हामीले अर्कालाई पऱ्यो भने चाहिँ हामी जाने कि नजाने, जस्तो हामी घोराइ गएर प्रशासनलाई रोक्नुपर्ने छ त्यहाँ। त्यस कारणले आन्दोलनमा फेरि आन्दोलन निरर्थक बलिदानबाट पनि बचाउनु पर्नेछ लिडरहरूले, फेरि त्यो पनि ख्याल गर्नु होला। फेरि हामी हुँदाहुँदै या नेतृत्वहरू हुँदाहुँदै या पाएका मान्छे हुँदाहुँदै उच्छृङ्खल तपाईँको हेर्नुभयो नि, अहिले हामीले यहाँ बोलिराखेका छौँ, साँझ हेर्नु होला तपाईँ, हामी सबैलाई गाली आउँछ, हुँदा हुँदै बिचरा दिदीलाई पनि आउँछ। अब के गर्नुहुन्छ? यस्तो अराजक एउटा साइबर स्यालहरू राखिएको छ यहाँ। त्यसले हुकुमबासी अहिले सबैमा जिब्रोमा झुन्डिएको एउटा गाउँघरमा भाष्य के छ, हुकुमबासी के भने त्यो आफ्नो जमिन पैसा हालेर कसैले 1 करोडसम्म पैसा हालेर घर किन्नु भएको छ, त्यो हुकुमबासी हो? त्यो त उसको आफ्नो निजी सम्पत्ति हो नि। त्यसै कारणले मैले के भने उसले यस्तो ठाउँमा हान्यो, हेर्नुहोस् वर्गीय हिसाबले पनि अहिले केही मान्छेहरूले एकदम राम हेरेका छन्, होइन, जानै पर्छ भनेका छन्। यी अपराधीहरूका अगाडि याचना गरेर हुँदैन, यिनलाई बरु के गर्नुपर्छ भने सडकमा घिसार्न तयार हुनुपर्छ। अब याचना गरेर, दया माया गरेर, कसैसँग होइन भिख मागेर हाम्रो सम्पत्ति रक्षा होला भन्ने कसैले कल्पना नगर्दा हुन्छ। हामीले देखिसकेका छौँ उसँग त्यो दया माया केही पनि छैन। त्यस कारणले कहिलेकाहीँ कस्तो हुन्छ भने जनता पनि भरममा हुन्छन्, त त्यो भरमबाट ठुलो क्षति बेहोर्छ राज्यले। म एउटा सानो उदाहरण दिएर बाँकी चाहिँ हरिशले गर्नुहुन्छ यसको सबै समापनदेखि अलिकति पुष्टि आन्दोलनको। 2036 सालमा जनताले चाहेको प्रजातन्त्र हुँदाहुँदै त्यो घरका मान्छेहरू, त्यो घरका अगुवाहरू, त्यो बेलाका बुजुर्गहरू प्रजातन्त्रको पक्षमा हुँदाहुँदै राज्यले भरम दियो, पञ्चायतले जित्न पुग्यो। आज त्यही हो अवस्था। 182 सिट किन बन्न पुग्यो? त्यो कसैको हातबाट गयो, हाम्रो हातबाट जान गयो त्यो। त्यस कारणले जनतालाई भरममा जसले पार्न सक्यो त्यसले राज्य लिँदो रहेछ। 36 सालपछि जनताले यति दुःख गर्नु पर्यो, 10 वर्ष लाग्यो, 11 वर्ष लाग्यो बहुदल आउन, 12 लाग्यो क्या सायद, 12 वर्षपछि मात्रै जनताले चाहेको प्रजातन्त्र आएको ख्याल गर्नुहोला। मैले भन्न खोजेको अहिले हामीले गल्ती गऱ्यौँ भने हामी छाकबास पनि जान्छन्, हामीले सोचेको प्रणाली पनि जान्छ, हामीले खोजेको त्यो के प्रजातन्त्र अहिले सिधै बालनतन्त्र नि, अहिले के को प्रजातन्त्र अहिले त्यहाँ छ? केही छ त्यहाँ भएको, त्यहाँको प्रणाली भएको, त्यहाँ हुनुपर्ने सिस्टम समेत लत्याएर उनी हिँडिदिन्छन्। हेर्नुभयो नि, क्याबिनेटबाट पनि हिँडिदिन्छन्। के प्रणाली? त्यस कारणले कहिलेकाहीँ भरमवश अहिले हामीलाई भरम के छ भने होइन होइन हाम्रो त जाँदैन, जाँदैन। के का कारणले जाँदैन? हामी गर्ज्यौँ, हामी गर्जिँदा बुटोल गर्जियो, बुटोल गर्जिँदा काठमाडौँ गर्जियो, काठमाडौँ गर्जिँदा कैलाली गर्जियो, बाँके गर्जियो। त्यस कारणले एउटा निर्णय गर्न बाध्य भयो तपाईँको अदालत। अब हाम्रो एउटा मात्रै माग के हुनुपर्छ भने हामी स्थानीय तहमा पनि जाउँला, कार्यक्रम कस्ता बनाउने, त्यही भएर हामीले बुजुर्गहरूलाई बोलाएको यहाँ। कार्यक्रम पनि अलिकति बुझ्नेमा पनि हाम्रो समस्या हुने भयो, मैले भनिदिन्छु उहाँहरूलाई अलिक समय नहोला, सबै कुरा ब्रिफिङ गर्दा नपुग्ला। कार्यक्रम पनि हामीले बोलाएको मान्छे आउनु पर्यो। भन्न खोजेको के भने त्यो टिमको लिडर आउनु पर्यो, के लिडर आएर तय गर्नु पर्यो। त्यसपछि जनता त मास रेसिस्टेन्समा जाउँला नि, जनप्रदर्शनमा जाउँला, ज्ञापन पत्र बुझाउँदाखेरि जाउँला, घेराउ गर्दाखेरि जाउँला, मसाल बाल्दाखेरि जाउँला। तर पहिला त यहाँ डिसिजन गर्ने कोर चाहियो। त्यो बोलाएको आज हामीले तिन तिन पटक धेरै जसो अध्यक्षहरू आइपुग्नु भएन के हो, पब्लिकहरू आउनुभयो बरु। मैले भन्न खोजेको के भने अहिले भरम के दिइँदैछ, शुद्ध ऐलानी होइन भनिँदैछ। निर्णय के लेखा छ, ऐलानी पर्ती भन्ने के हो, पर्ती समेत सबै छ त बगाइदा। त्यहाँ उसले के गरेछ भने टुक्राएर हान्दैछ। अब उसलाई पनि सङ्कट पर्यो। अब घोराइको सिडिओको फाल्दा हामी नजाने, किनकि हामी ऐलानीवाला पऱ्यौँ। फेरि गुठीको फाल्दा हामी खोलावाला नजाने, अनि लास्टमा खोलाको फाल्दा अर्को नजाने, अनि अर्कोको फाल्दा त्यो अहिले नगएको जो भयो अहिले फालिरहेको नआउने। त्यहाँबाट हामी त के भयौँ, 4-5 कित्तामा छौँ है हामी। दाङको जग्गा यही छ, एउटा स्वर्गद्वारी गुठी, एउटा सिद्ध रत्ननाथको गुठी, एउटा अब खोलाको छेउ भन्ने छ, एउटा यो इलाका प्रशासन, एउटा यो अञ्चल हस्पिटल, यस्तै यस्तै प्रकृतिका जग्गा छन्। त्यो प्रकृतिमा हामी जान्नौँ भने हाम्रो प्रकृतिमा ऊ किन आइदिन्छ? कुरा यो हो नि। उसकोमा हामी जान्नौँ भने जस्तो मानौ वीरेन्द्र चोकको भित्रको मन्दिरको 7-8 जना भाइ अस्ति आउनुभएको थियो आमाहरू, उहाँहरूको जम्मा 7-8 जनाले मात्रै प्रतिरोध गर्न सक्नुहुन्छ? अञ्चल हस्पिटलको 2.5 बिघा कति लेखेको छ यहाँ, मैले फोटो खिचेर राखेको छु, 2-2.5 कट्ठा जस्तो लाग्छ, कट्ठा छ। त्योमा कति हुनु होला, हदै भए 5-7 जना हुनु होला। आज हामी कहाँ उहाँहरू आउँदाखेरि हामी पनि त उहाँहरू कहाँ जानु पऱ्यो त। कुरा त्यति छ। बाँकी चाहिँ हामीले के गर्न खोजेका छौँ भने एउटा संरचना चाहियो कि मलाई बोलाएको कसले हो आज? त्यो त सिस्टम थियो र पो म आएँ त। हजुरहरूलाई पनि सिस्टम भयो, सिस्टमबाट आउनुभयो हो। त्यो सिस्टम भनेको एउटा सङ्गठन होला, एउटा यसको सञ्जाल भनौँ न, यसको सञ्जाल बनाउनु पर्ने होला। त्यो सञ्जालमा खबर बस्ने होला, मिटिङ बस्ने होला, के गर्ने? अब हामीले, मैले अघि नै एकजना दाइले भन्नुभएको थियो सायद, पालिकाले हामीबाट कर लगेछ भने हाम्रो जग्गा वैध हो कि अवैध हो? खै हाम्रा यिनी प्रश्न छन्। पालिकासँग त सायद कर नतिरे कोही पनि हुनुहुन्न होला। सबैको मलाई लाग्छ हरियो खालको पूर्जा बनिसकेको छ कि, एउटा खालको पूर्जा नक्सा। मेरो त धुर पनि छुट्याइसकेको रहेछ है, म चाहिँ उता जेल परेको बेला यहाँ आएछ, धुर समेत 4 पोइन्ट कति छुट्याइसकेको छ। म वेदप्रसादीले हेल्प गरेर बनाइदिनु भएको रहेछ।
त्यो गरेको जग्गा वैध हो कि अवैध हुन्छ त? अवैध जग्गाबाट किन कर लिनु परेको थियो राज्य चलाउनको लागि? अवैध जग्गा थियो भने किन त्यसबाट त्यो तपाईँको चाहिँ राजस्व लिएर त्यहाँ जम्मा गर्नु परेको थियो? फेरि कानुनी बाटो हेर्ने हो भने हामीलाई सर्वोच्च जाने बाटो पनि खुल्ला छ, उच्च अदालत जाने बाटो पनि खुल्ला छ। त्यस कारणले राज्य एकदम दमनमा उत्रिएको छ। राज्य एकदम जनताको धन सम्पत्ति भनौँ न बासहरू खोसेर, अहिले मैले भन्छु, यति भन्छु राज्यलाई, तपाईँले हिजो सरकारलाई मान्छे मारेको आरोप लगाउनु भयो, जेल पनि गएर आइसक्नुभयो त्यति बेलाको प्रधानमन्त्री र गृहमन्त्री गएर अहिले पनि उहाँहरू तारिखमा हुनुहुन्छ, साधारण छुट्नु भएको छ। अनि अहिले मरेको मान्छेको जिम्मा लिनु पर्दैन अहिलेको राज्यले? नियम त एउटै होला नि। उहाँहरू मान्छे मारेको केसमा जानुभएको, हाल्नु भएको उहाँहरूले, अनि अहिले मान्छे मारेको कसले हो त? त्यसो भए त्यो नैतिक जवाब हेर्नुहोस्। अझै पनि तपाईँले अलि कसले भन्नुभएको थियो, केशवजीले गल्ती गर्नुभयो भने उहाँहरूको त अवसान भयो, कमसेकम धनधनको क्षति आफ्नो त बच्यो। तर अहिले चाहिँ उहाँहरूले अझै पनि बुद्धि पुर्याउनु भएन भने उहाँहरूको बसाइ हेर्नुहोस्, जार शाहको जस्तो रसियामा त्यस्तो चाहिँ उहाँको हुन सक्ला, उहाँको जीवन लीला त्यो हुन सक्ला। त्यस कारणले समयमा राज्यले चाहिँ जनताप्रति उत्तरदायी बनेर काम गरोस्। मैले अहिले यति राख्छु, बाँकी केही सङ्गठनका प्रक्रियाहरू हुने भयो भने छलफल गरौँला। धन्यवाद, नमस्कार।